सबैमा सादर नमस्कार। हामी यो PFM reform dialogue अन्तर्गत आज 57 श्रृङ्खलामा आइपुगेका छौँ। हामीले यो PFM reform dialogue अन्तर्गत विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्ने गर्छौँ अनि हाम्रो उद्देश्य सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्रमा के कसरी सुधार गर्ने, त्यसको लागि क्षमता अभिवृद्धिको काम कसरी गर्ने भन्ने विषयमा केन्द्रित छ र हामीले सुरुवातदेखि यसको उद्देश्यलाई डिफाइन गरेका छौँ। त्यो डिफाइन गरेको उद्देश्य के छ भने हामी कार्यान्वयन तहमा रहेका अभ्यासकर्ताहरू जसले वास्तविक अर्थमा फ्रन्टलाइनमा बसेर काम गर्छौँ, त्यस्तो फ्रन्टलाइनमा बसेर काम गर्नेहरूको सहजताका लागि के कस्ता साना विषयवस्तुहरू हुन्छन् जसले कार्यान्वयनको क्षेत्रमा सुधार गर्छ हो, यस्ता विषयवस्तुहरूलाई उठान गर्ने, त्यो विषयवस्तुहरूलाई व्यवहारिक तौरबाट छलफल गर्ने र त्यस्ता विषयवस्तुहरूलाई नीति तहमा सम्म पुर्याएर केवल नीति तहमा सुझावको रूपमा मात्रै नराखेर त्यसलाई सुधारको रूपमा रूपान्तरण गर्ने यो अभियानको थालनी हो। हामीले यो अभियानको थालनी गरेको अब झन्डै 1.5 वर्ष हुन लाग्यो। हामी यसमा निरन्तर रूपमा छलफल गरिरहेका छौँ। हामी चाहिँ केही विशेष परिस्थितिहरू भनेको विशेष चाडपर्वहरू र यस्तै केही विशेष परिस्थिति बाहेक हरेक आइतबार हामी यसै गरी छलफल गरिरहेका छौँ, यसलाई निरन्तरता दिइराखेका छौँ। अब आजको सवाल हामीले अलिकति नीतिगत तहलाई समेत केन्द्रित गरेर र अनि नेपालको सन्दर्भमा वित्तीय व्यवस्थापनको क्षेत्रमा हामीले विषयवस्तुलाई कुराकानी गर्दाखेरि मूलत पाँचवटा विषयको कुरा गर्नुपर्ने हुन्छ। त्यो पाँचवटा विषय के के भने सबैभन्दा पहिलो योजना प्रणाली, दोस्रो राजस्व प्रणाली, तेस्रो खर्च प्रणाली, चौथो कार्यान्वयन प्रणालीसँग सम्बन्धित नियन्त्रण, कार्यान्वयन प्रणाली हो, त्यो कार्यान्वयन प्रणालीभित्र नियन्त्रण र निगरानी प्रणाली एवं सहजीकरण प्रणाली, त्यसलाई प्रणाली त्यसरी गर्नुपर्ने हुन्छ। र अनि पाँचौँ हुन्छ हामीले ओभरसाइट अथवा जाँच प्रणाली। यसरी यो पाँच किसिमको विषयवस्तुहरूलाई हामीले समग्रमा वित्तीय व्यवस्थापनमा समेट्नुपर्ने हुन्छ। हामी हो यसै गरी समेट्ने गर्छौँ। त्यो मध्ये कार्यान्वयन प्रणालीमा नेपालको सन्दर्भमा सबभन्दा धेरै जटिल भएको विषय खरिद रहेको छ। त्यसैले हामीले यो 57वटा श्रृङ्खलाहरूमध्ये हामीले झन्डै 50वटा श्रृङ्खला चाहिँ खरिदसँग मात्रै केन्द्रित गरेर छलफल गरेका छौँ, किनभने हाम्रो बढी विषय चाहिँ त्यहाँनिर केन्द्रित भएको कारणले गरेका छौँ। त्यसै र यसको साथमा हामीले केही खर्च प्रणालीसँग सम्बन्धित विषयवस्तुहरू कुरा गरेका छौँ भने केही वित्तीय प्रणालीसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा कुराकानी गरेका छौँ। हो, यो सन्दर्भमा आज हामीले अघिल्लो एउटा श्रृङ्खलामा वित्तीय संघीयताको विषयमा हामीले अवस्थाको बारेमा कुरा गरेका थियौँ। दोस्रोमा वित्तीय संघीयताकोमा यो अन्तर सरकारी वित्त व्यवस्थापनसँग सम्बन्धित विषय कस्तो छ र अनि यसमा रहेका सवालहरू कस्ता छन् भनेर हामीले अघिल्लो दुईटा सिरिजहरू सञ्चालन गरेका छौँ। एउटामा महेश सरले प्रारम्भिक सैद्धान्तिक खाका लगायतका विषयवस्तुहरू कुरा गर्नुभएको छ। अर्कोमा श्रद्धेय पूर्णचन्द्र भट्टराई सर लगायतको सर म्यामहरूको एकदमै अर्थपूर्ण तरिकाको हामीले छलफल गरेका छौँ। हामीले आज यही श्रृङ्खलाको निरन्तरताको क्रममा यो क्षेत्रमा निरन्तर अध्ययन गरिराख्नु भएको र अनि यसै विधालाई आत्मसात गरेर आफ्नो PhD अध्ययन गरिराख्नु भएको र त्यसलाई चाहिँ PhD अध्ययनको लगभग अन्तिम अन्तिम चरणमा रहनु भएको महेश घिमिरे सरको प्रस्तुतिमा केन्द्रित भएर छलफल गर्ने हामीले त्यो जमर्को गर्नेछौँ। अब हो यस सन्दर्भमा अरू विषयवस्तुहरू हामीले फ्लोट गर्दाखेरि नै धेरै कुराहरू गरेका छौँ। अनि हजुरहरू सबैजना आज यहाँ छलफलमा रहनुभएका र अब म त्यो सहभागीहरूले राख्नुभएको प्रश्न अहिले म पछि राख्छु। उहाँहरूले यो छलफलको क्रममा के भन्नुभएको छ भने वित्तीय संघीयताको सन्दर्भमा अहिलेको अवस्था कस्तो छ, अहिले यतिखेर हामी कसरी त्यसलाई चाहिँ हेर्ने होला, अनि हामीले चाहिँ अगाडिको वे फरवर्ड कस्तो हुन्छ होला भन्ने चासो सबैभन्दा धेरैको रहेको देखिन्छ। यस सन्दर्भमा केन्द्रित भएर आज हामी सैद्धान्तिक विषयवस्तुको कुरा गर्दैनौँ, फ्याक्टको अथवा तथ्याङ्कहरूले अथवा स्थितिहरूले कस्तो चित्रण गर्छ, त्यो चित्रण गरेपछि त्यसका सवालहरू कस्ता हुन्छन् र अबको वे फरवर्ड चाहिँ कस्तो भइरहेको छ भन्ने हामी यो अनुभूतिजन्य अनुभव गरेकाहरूको, विज्ञता हासिल गरेकाहरूको यो छलफल गर्नेछौँ। त्यसैले आजको यो छलफलमा म यहाँ सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूलाई आफ्ना विचारहरू चाहिँ लिखित भनेको म्यासेजको रूपमा अर छोटकरीमा अहिले आफूलाई अनुकूल लागेका विषयवस्तुहरू राख्न पनि सक्नुहुनेछ। म यति निवेदन सुरुमा गर्छु। आजको कार्यक्रमको मोडालिटी कस्तो हुनेछ भने सुरुमा महेश घिमिरे सरले हाम्रो अहिले परिचय म गराउँछु पनि, परिचय पनि हुन्छ दोस्रो पटकको श्रृङ्खलामा, अघिल्लोको निरन्तरता रहन्छ। अनि यसमा चाहिँ हाम्रो यो अन्तर सरकारी वित्त व्यवस्थापनसँग सम्बन्धित भएर सङ्घीय सरकारको यो तहगत सङ्घीयता अनुकूलको बजेट व्यवस्थापन र यसको कार्यान्वयन, बजेट व्यवस्थापनका तिनवटा पाटा, आम्दानी व्यवस्थापन अनि बजेट अनुमान अथवा बजेट निर्णय र खर्च, तीनवटा पाटोहरूसँग सम्बन्धित भएर आफ्ना विषयवस्तुहरू पहिले महेश सरले प्रस्तुत गर्नुहुनेछ र महेश सरको आफ्नो अनुभव पनि बताउनुहुनेछ। त्यसपछि म केही विषयवस्तुहरूलाई जम्मा दुईवटा सन्दर्भलाई जोडेर र सहभागीहरूका प्रश्न जोडेर म केही विषयवस्तुहरू राख्नेछु अनि त्यसपछि हामी खुल्ला छलफलमा जान्छौँ र आजको कार्यक्रम अन्त्य गर्छौँ। त्यसैले म सबैभन्दा पहिले आजको यो कार्यक्रममा आजको प्यानलिस्टको रूपमा रहनुभएका महेश घिमिरे सरलाई उहाँ आफ्नो परिचय राख्दै आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनु हुनको लागि।
सर्वप्रथम सुभाष सरलाई धेरै धेरै धन्यवाद छ। म यो श्रृङ्खलामा आजभन्दा लगभग 4-5 हप्ता अगाडि जोडिएको थिएँ र प्राविधिक कारणले गर्दाखेरि मेरा केही प्रस्तुतिहरू बाँकी रहेको कारणले गर्दाखेरि त्यसलाई निरन्तरता गर्ने जमर्कोमा छु। यो सेसनमा पाल्नुभएका सकल सर म्याडमहरूलाई म सादर स्वागत गर्दछु र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा म पेसाले प्राध्यापन गर्छु त्रिभूवन विश्वविद्यालय व्यवस्थापन संकायतर्फ र म अहिले यो स्थानीय सरकारको वित्तीय स्थायित्वको सन्दर्भमा एउटा शोध कार्यमा छु र केही तथ्याङ्कहरू सङ्कलन गरेर अब विश्लेषणको क्रममा रहेको छु। सर सुभाषले पनि सरले पनि जानकारी गराइसक्नु भएको छ र म मेरो विषयलाई अब ढिला नगरिकन प्रस्तुति गर्न चाहन्छु। हामीले यो वित्तीय सङ्घीयता वास्तवमा नेपालको लागि सन्दर्भमा र संसारभर नै अत्यन्त क्रुसियल विषय म्याटर हो। यसको सफल कार्यान्वयनमा देशको समृद्धि सम्भव हुन्छ भनेर विश्वास गर्ने गरिन्छ र हामीले पनि यो सङ्घीयता अन्तर्गत वित्तीय सङ्घीयता, राजनीतिक सङ्घीयता र प्रशासनिक सङ्घीयता मध्ये वित्तीय सङ्घीयता जसले तिनै तहका सरकारहरूको वित्तीय व्यवस्थापनलाई विशेष ढङ्गले सम्बोधन गर्छ र त्यसका लागि आवश्यक कानुनी तथा अन्य पूर्वाधारहरूको साथमा यो चाहिँ कार्यान्वयन हुँदै जान्छ र त्यसबाट चाहिँ लक्षित वर्गहरूले आशातीत उपलब्धिहरू प्राप्त गर्दै जानुहुन्छ। अब यो हाम्रो देशको नेपालको सङ्घीयता चाहिँ वास्तवमा एउटा सहकार्य पाँचवटा सहमा चाहिँ यसका केही पक्षहरू छन्। यो हामीलाई धेरै कुराहरू थाहा पनि छ। यो के हो भने सहकार्य एउटा पार्ट हो हाम्रो, अनि त्यसपछि हाम्रो यो स्वशासनको पार्ट भयो, त्यसपछि हाम्रो चाहिँ यो चाहिँ साझा शासनका कुराहरू भयो। अब स्वशासन र साझा शासनमा म त्यतातिर लैजान चाहे संविधानको अनुसूची 5 देखि 9 सम्ममा शासकीय अधिकारहरूको व्यवस्था गरिएको छ अनुसूची मार्फत। त्यसमध्ये अनुसूची 5, 6 र 8मा चाहिँ एकल अधिकारहरू अथवा तिनै तहका सरकारहरूले एकल ढङ्गले शासकीय अभ्यास गर्न सक्ने त्यसका खर्च जिम्मेवारी लगायत राजस्वका क्षेत्रहरू पनि त्यस अन्तर्गत पर्दछन्। ती विषयहरू उल्लेख गरिएको छ जसलाई अनुसूची 5, 6 र 8मा राखिएको छ भने साझा शासन अन्तर्गत अनुसूची 7 र 9 रहेका छन् जसलाई हामीले चाहिँ यसलाई कन्करेन्ट राइटको रूपमा पनि लिन सक्छौँ। यस हिसाबले अब सङ्घ सरकार र प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार, प्रदेश सरकार, प्रदेश सरकार र स्थानीय सरकार एकापसको चाहिँ सहकार्यमा समन्वयमा यो शासकीय अभ्यासहरूलाई परिष्कृत गराउँदै लैजाँदा संविधानले र देशको मूल कानुन भनौँ, संविधानले अपेक्षा गरेका उपलब्धिहरू हासिल हुँदै जान्छन् र पब्लिकले यो समृद्धि हासिल गर्दै जान्छ भन्ने मान्यता हो। म अब नेपालको स्थानीय निकायहरूको बेसिकली म यहाँ चाहिँ अहिले नेपालको 5-4 वर्षको विगत 4-5-6 वर्षहरूको बजेट र त्यसको चाहिँ प्रदेश तथा स्थानीय तहहरूमा हस्तान्तरण हुने अन्तर सरकारी हस्तान्तरणलाई प्रस्तुत गरिराखेको छु। यो हस्तान्तरणमा प्रदेशबाट स्थानीयमा हस्तान्तरण भएको रकम चाहिँ संलग्न छैन, जोडिएको छैन। यो मात्रै मिनिस्ट्री अफ फाइनेन्सबाट लिएको तथ्याङ्क हो। यो चाहिँ कुल राष्ट्रिय बजेटको वित्तीय हस्तान्तरण, प्रदेश तथा स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको प्रवृत्तिलाई यहाँ देखाउन खोजिएको छ। जसमध्ये साल 2076-77 मा 1532 अरब को टोटल बजेटमा 1219 अरब यानि 12 खरब 19 अरब 19 अरब 30 करोड जति चाहिँ केन्द्र सरकारले कोमा रहन्छ भने 213 अरब यानि 2 खरब 13 अरब 82 करोड बराबर चाहिँ यो प्रदेश स्थानीयमा र 99 अरब अराउन्ड चाहिँ यो चाहिँ प्रदेशमा रहन्छ। त्यस्तै गरेर यो 77-78 मा त्यो नेपाल सरकारको बजेट पनि थोरै घटेको छ। त्यो 1474 हुँदाखेरि स्थानीय सरकारमा जाने जुन अनुदान छ, अन्तर सरकारी अनुदान, त्यो अमाउन्ट पनि थोरै घटेर 1112 अरब भएको छ भनेदेखि त्यसपछिका वर्षहरूमा क्रमशः यो बढ्दै गएको प्रवृत्ति, बजेट पनि क्रमशः बढ्दै गएको छ। अनलेस एउटा यो 2080-81मा बाहेक थोरै घटेर 1793बाट 1791 अरबमा चाहिँ आएर त्यसपछि फेरि पुनः 1860 81-82मा रहेको छ। त्यस हिसाबले अन्तर सरकारी अनुदान रकम 1219देखि यो 81-82सम्म 1451 अरब 43 करोड बराबर चाहिँ यो सङ्घीय सरकारबाट स्थानीय सरकारमा गएको देखिन्छ भने, सरी त्यो केन्द्र सरकारको रहेको छ भने स्थानीय सरकारतर्फ 213 अरबदेखि 312 अरब क्रमशः यो चाहिँ बढ्दै नै गएको, बढ्दै गएको प्रवृत्ति देखिन्छ भने प्रदेशतिर 99 अरबदेखि यो 96 अरब यो थोरै घटेको छ गत वर्षको भन्दा। यो वर्षको सङ्घबाट प्रदेशमा आउने अनुदान रकम थोरै घटेको छ। अब यो अनुदानको चाहिँ यो अनुदानभित्र बेसिकली चार प्रकारका अनुदान हुन्छन् भन्ने कुराहरू मैले अगाडि पनि चर्चा गरिसकेको छु। अहिले पनि सामान्यतः यो समानीकरण अनुदान एउटा र तिनवटा चाहिँ सशर्त अनुदान, जसमा सशर्त अनुदान आफैमा एउटा सशर्त अनुदानको हिस्सा रहन्छ भने अर्को दुईवटा अनुदानहरू चाहिँ विशेष अनुदान र यो समपूरक अनुदान भनेर भनिन्छ। समपूरक अनुदानमा तहगत सरकारहरू बीच जुन सरकारले समपूरक अनुदान प्राप्त गर्ने हो त्यसले आफूले खर्च गर्ने रकमको त्यो 50-50 मात्रामा चाहिँ त्यसरी अनुदान प्राप्त हुन्छ भने यो अब यो अनुदान विशेष गरेर सबै प्रकारका सशर्त अनुदानहरू पूर्वाधार र सामाजिक विकासको लागि भनेर चाहिँ दिने गरिन्छ र यो अनुदानहरू को चाहिँ वित्तीय विवरणहरू पेश नगर्दासम्म यो समानीकरण अनुदानमा यसको चाहिँ असर पर्न सक्छ। कतिपय अब हाम्रो अभ्यासमा स्थानीय सरकारहरूको ले यो सशर्त अनुदानहरूको समय सीमाभित्र नै वित्तीय विवरणहरू पेश गर्न नसकेको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि समानीकरण अनुदानहरू समेत अवरुद्ध हुन सकेको केही चाहिँ त्यस्ता दृष्टान्त रहेका छन्। यस हिसाबले स्थानीय निकायले अथवा यानि कि स्थानीय सरकारले प्रदेश सङ्घ सरकारबाट 4 प्रकारका अनुदानहरू र त्यस्तै समान प्रकारका अनुदान 4 प्रकारका अनुदानहरू चाहिँ प्रदेशबाट स्थानीयमा पनि जाने हुन्छ। यस उसले स्थानीय निकायले अनुदानको रूपमा कुल 8 प्रकारका अनुदानहरू 8वटा शीर्षकमा यो अन्तर सरकारी वित्तीय हस्तान्तरण रकम प्राप्त गर्ने गर्छ भने प्रदेशले भने केन्द्र सरकारबाट मात्रै प्राप्त गर्ने हो। र त्यसबाहेक अब यो वित्तीय हस्तान्तरणमा एउटा अनुदान हस्तान्तरण हो भनेदेखि अर्को चाहिँ राजस्व बाँडफाँडको रकम समेत हस्तान्तरण भएर जाने गर्दछ, जसलाई मैले अगाडि चर्चा गरिसकेको छु। सङ्घबाट प्रदेश र स्थानीयमा जाने अब मूल्य अभिवृद्धि कर र अन्तशुल्क त्यो रकम चाहिँ 70 15 15 को रेसियोमा त्यो बाँडफाँड हुने चाहिँ विभाज्य कोष हुँदै सञ्चित कोषहरूसम्म गएर हस्तान्तरण हुने व्यवस्था गरिएको छ भने अब यो प्रदेश तथा स्थानीयबाट पनि सङ्कलन गर्ने त्यो जुन प्राकृतिक स्रोतका सँग सम्बन्धित राजस्वहरू छ त्यस्तो बाँडफाँड हुँदाखेरि पनि त्यसको भने चाहिँ 50-50% हुन्छ, त्यो मैले निवेदन गरिसकेको छु भने अब केही राजस्वहरू आफ्नो प्रशासनिक संरचनाहरू तय नभएको कारणले प्रदेश अधिकार प्रदेश अन्तर्गतको ले सङ्कलन गर्नुपर्ने राजस्वहरू स्थानीयले सङ्कलन गरेर प्रदेशलाई बुझाउने गर्छ, जुन चाहिँ 40-60 यानि कि 60-40 को रेसियोमा बाँडफाँड हुने गर्छ। जो भनेको घर जग्गा रजिस्ट्रेसन र त्यो हजुरको चाहिँ यो के भन्छ भेहिकल ट्याक्सको कुराहरू। यस प्रकार अब यो चार्टबाट मैले यो प्रवृत्तिलाई देखाउन चाहेँ, सायद अब कति क्लियर भयो। यसैलाई मैले यो चाहिँ रकममा देखाएको छु। त्यो हिसाबले हेर्दाखेरि प्रतिशतको आधारमा सङ्घले 99% करिब करिब खर्च गर्दो रहेछ। यो अराउन्डमा यो 76-77% को एभरेजमा हुन्छ भने प्रदेशले 5-6% भन्दा ज्यादा छैन र स्थानीयतर्फ गर्दाखेरि यो चाहिँ 81-82मा 16-17% को हाराहारीमा देखिन्छ। अब यो यहाँ चाहिँ मैले आन्तरिक स्रोत चाहिँ स्थानीयको मात्र राखेको छु, प्रदेशको आन्तरिक स्रोतको आम्दानी यसमा राखेको छैन। यो यसमा देखाइएको जुन बागमती प्रदेशको 119वटा पालिकाहरू, गण्डकी प्रदेशको 85वटा पालिकाहरू, कर्णाली प्रदेशको 79वटा पालिकाहरू, कोशीको 137, लुम्बिनीको 109, मधेसको 136, सुदूरपश्चिमका यी जुन 753वटा पालिकाहरूको यो आन्तरिक आयको हिस्सा मात्रै हो। यो आन्तरिक आयमा 3वटा चाहिँ रकमहरू जोडिएको छ। यो एउटा राजस्व बाँडफाँडको रकम हो, एउटा ओन सोर्स अफ रेभिन्यू यानि उसको यो अटोनोमस रेभिन्यू भनौँ यसलाई, यो चाहिँ नगरपालिका अथवा गाउँपालिकाहरूले आफ्नो चाहिँ अनुसूची 8 अनुसार आफैले चाहिँ कानुन बनाएर सङ्कलन गर्ने कर तथा गैर कर राजस्वहरू र त्यसपछि तेस्रो चाहिँ यो गत वर्षको जुन समानीकरण अनुदान खर्च नभएर, समानीकरण अनुदान र आन्तरिक आयको रकम खर्च नभएर बाँकी रहेको पैसा जसलाई रिजर्भको रूपमा राखिन्छ गत वर्षको भन्दा यो तीनवटालाई आन्तरिक स्रोतमा गणना गरेको छु। र त्यसले चाहिँ जस्तै 1 खरब 35 अरब 46 करोड 57 लाख 47 हजार अनि 135 अरब बराबर टोटल आन्तरिक आय 2076-77 यानि 2019-20 मा थियो भने त्यसमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेशको रहेको छ, जसको 32.83% आन्तरिक आयको हिस्सा कुल आन्तरिक आयमा त्यति हिस्सा चाहिँ बागमती प्रदेशको रहेको छ भने त्यसभन्दा पछिल्लो चाहिँ 16.68% मधेस प्रदेशको छ भने कन्सटेन्टली एउटा कस्तो देखिन्छ भने कर्णाली प्रदेशको भने यो 5% भन्दा कम सबै वर्षहरूमा, यो अध्ययन समेटेको वर्षहरूमध्ये सबै वर्षहरूमा 4-5% भन्दा कम हिस्सा मात्रै रहेको छ।
यो कता कता यो जिडिपीसँग पनि त्यस्तै त्यस्तै देखियो। नेसनल जिडिपीमा पनि कर्णाली प्रदेशको त्यस्तै देखिन्छ। यो कर्णाली प्रदेशका स्थानीय निकायहरूको आन्तरिक आयको हिस्सा पनि उस्तै देखिँदो रहेछ। त्यस्तै अब यो चाहिँ 77-78मा अलिकति बढेको छ, 78-79मा पनि बढेको छ भने 79-80मा पनि थोरै स्लाइटली बढेर गएको छ। यस हिसाबले बागमती प्रदेशको आन्तरिक आय को दर बढेर गएको छ भने अरू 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 प्रदेशका पनि स्थानीय निकायहरूको आन्तरिक आयको दर त्यस्तो धेरै फ्लक्चुएट नभइकन एउटा प्यारलल उस्तै उस्तै रेटमा गएको छ। त्यस हिसाबले हेर्दाखेरि के देखिन्छ भने स्थानीय निकायहरूले जति मात्रामा चाहिँ आय बढोत्तरी गर्नुपर्ने हो त्यसको लागि चाहिँ पर्याप्त प्रयासहरू नभएको अथवा त्यहाँ चाहिँ केही ल्याप्सेसहरू रहेको पक्का देखिन्छ। किनभने आन्तरिक आयमा यो यहाँ देखाइएको आन्तरिक आयमा ठुलो हिस्सा यो चाहिँ राजस्व बाँडफाँड र रिजर्भको हिस्सा रहेको छ सर। त्यसले गर्दाखेरि यो ओन सोर्स तर्फको चाहिँ हेर्ने हो भनेदेखि यो सबै पालिकाहरू गाउँपालिका र नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका गर्दाखेरि यो 10% भन्दा कम हुन्छ यो, होइन? तर यसमा चाहिँ हामीले राजस्व बाँडफाँड र गत वर्षको मौद्दातलाई राख्दाखेरि चाहिँ यो फिगर आएको हो। कुल चाहिँ हजुरको यस्तो प्रकारको प्रवृत्तिहरू देखिन्छ। अब यो पालिकाहरूको प्रकार अनुसार यानि स्थानीय सरकारको प्रकार अनुसार पनि यो तथ्याङ्कलाई मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। नेपालका कुल 460वटा गाउँपालिकाहरू, 276वटा नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका गरेर जम्मा भएको जुन 1 खरब 35 अरब 46 करोड 57 लाख 47 हजार आन्तरिक आयमध्ये गाउँपालिकाहरूको स्वाभाविक त गाउँपालिकाको सङ्ख्यात्मक हिसाबले गर्दाखेरि पनि हुनसक्छ, गाउँपालिकाको हिस्सा चाहिँ ज्यादा देखिन्छ। त्यो अराउन्ड 32देखि 36.72% सम्म चाहिँ यो चाहिँ प्रवृत्ति देखिएको छ, बढ्दै गएको प्रवृत्ति देखिन्छ भने त्यसपछि त्यसलाई फलो गर्दै यो हजुरको महानगरपालिकाको हिस्सा 13-14% हाराहारीमा छ। यो थोरै सङ्ख्याको बावजुद पनि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिकाहरू यिनीहरू स्वाभाविक त उच्च आन्तरिक स्रोतहरू रहेका चाहिँ महानगरपालिका भएको कारणले गर्दाखेरि पनि यस्तो रहेको हो। पर क्यापिटा बेसिसमा हेर्ने हो भने गाउँपालिकाहरूको आन्तरिक आय अत्यन्त कमजोर छ। त्यसमा पनि ओन सोर्सहरू त मैले देख्दाखेरि कतिपयको धेरैको नेगेटिभ जस्तै छ, शून्य सोर्स छ। एग्रिगेटमा गाउँपालिकाको हेर्दाखेरि 2देखि 3% मात्रै ओन सोर्समा मात्रै हेर्दाखेरि चाहिँ त्यस्तो पाएको छु। नगरपालिकाहरूको पनि यो ओन सोर्समा हेर्दाखेरि 7-8% भन्दा बढी गएको छैन। यो गाउँ उपमहानगरपालिका र महानगरपालिकाको वेटको कारणले गर्दाखेरि त्यसको भ्यालुले गर्दाखेरि चाहिँ एग्रिगेटमा हाम्रो झन्डै 10% जति एभ्री इयरमा देखिन्छ। अब यो यसलाई मैले अब वित्तीय संघीयताको चाहिँ सफलता, संघीयताको प्रभावकारिता अथवा संघीयताको चाहिँ वास्तविक त्यसको उपलब्धि हासिल गर्नको लागि वित्तीय अनुशासनका कुराहरू, त्यसपछि गएर हाम्रो अब यो प्लानिङ बजेटिङका कुराहरू अनि यो डिसिप्लिनका कुराहरू, यी कुराहरू अत्यन्त महत्त्व राख्दछन्। र त्यसै सन्दर्भमा गत वर्ष यो मोफागाको वेबसाइटबाट लिएको हो। त्यसमा हेर्दाखेरि 753वटा पालिकाहरू, यो 7वटा प्रदेशका 753वटा पालिकाहरूमध्ये 671वटा पालिकाहरूले गत वर्ष समयमा नै बजेट पेस गरेका थिए भने त्यो प्रति इन टर्म अफ प्रतिशत चाहिँ त्यो चाहिँ 89.11% हुन जान्छ भने बजेट पेस नगर्ने पालिकाहरू करिब 82% थिए। त्यो प्रतिशतको हिसाबले करिब करिब 11% यानि 10.89% हुन जान्छ। अब सबैभन्दा धेरै चाहिँ बजेट पेस नगर्ने पालिकाहरू मधेस प्रदेशमा रहेका देखिन्छ। यो तथ्याङ्क अनुसार यो चाहिँ 136वटा मध्ये 96वटाले मात्रै हजुरको बजेट समयभित्र पेस गरेका थिए भने 40वटा पालिकाहरूले यानि 29.4% पालिकाहरूले समय सीमाभित्र बजेट पेस नगरेको देखिन्छ। अब यो मेरो सम्भवतः अन्तिम स्लाइड हो। यो वार्षिक बजेट खर्च दरलाई चाहिँ मैले यो चित्रमा राखेको छु। 19-20 भनेको 76-77 नै हो। 76-77 देखि यो चाहिँ 79-80सम्मको तथ्याङ्क हो। अब बागमती प्रदेशको 19-20 को टोटल बजेट 1 खरब 8 अर्ब करिब हो। त्यसमध्ये 68 अर्ब 63 करोड बराबर खर्च भएको छ, जुन प्रतिशतको हिसाबले 63.54% हो। भने 22-23मा आइपुग्दाखेरि त्यो चाहिँ 102 अर्ब यानि 1 खर्ब 2 अर्ब 20 करोड जतिको बजेटमा 67.65% मात्रै खर्च भएको छ। एग्रिगेटमा बागमती प्रदेशको औसत खर्च दर 68% भन्दा माथि गएको छैन। र अब ओभरअल सबै सातवटै प्रदेशहरूको ओभरअल 19-20मा खर्च दर, खर्चको प्रवृत्ति चाहिँ 68.45 हुँदा मधेस प्रदेश र बागमती प्रदेश बाहेक अरू सबै प्रदेशका स्थानीय निकायहरूको बजेट खर्च दर चाहिँ एभरेजभन्दा अथवा प्रदेशहरूको जम्मा जम्मा खर्चभन्दा बढी देखिन्छ। मधेसको पनि 63%, 63-64% करिब छ भने बागमतीको पनि 63.5%, हाफ प्रतिशत मात्रै छ भने अरू अरू प्रदेशहरूको खर्च दर उच्च रहेको छ। अब यो चाहिँ बेसिकली यो यस्तो हुनुमा बागमती प्रदेशको हकमा चाहिँ बागमती प्रदेशको सधैँभरि नै 1 खरबभन्दा बढी बजेट छ, बजेटको आकार पनि ठुलो छ र केही पालिकाहरूको जुन आय स्रोत चाहिँ धेरै हुने तर खर्च गर्ने क्षेत्रहरू चाहिँ कम हुने, जस्तै काठमाडौँ महानगरपालिकाको बजेट खर्च दर जहिले पनि कम हुन्छ अरू पालिकाहरूको भन्दा, तर उसको चाहिँ आन्तरिक आय अथवा ओन सोर्स अफ रेभिन्यू चाहिँ अब अरू अरू पालिकाहरूको सबैको बराबर झन्डै झन्डै भइदिन्छ, अझ त्योभन्दा बढी भइदिन्छ। यो कारणले गर्दाखेरि यस्तो रहेको देखिन्छ। भने 20-21मा पनि यो 73%को करिब करिब हाराहारीमा कुल 753वटा पालिकाहरूले बजेट खर्च गरेका छन् भने 21-22मा 74% छ र 22-23मा 75.48% बजेट खर्च भएको देखिन्छ। यस प्रकार अब यो यसले चाहिँ के देखिन्छ भने अब नेपालमा सङ्घीयताको कार्यान्वयन मझौला गतिमा अगाडि बढ्दै गएको छ। किनभने अब स्थानीय निकायहरूमा त्यसका चाहिँ रिफ्लेक्सनहरू देख्न सक्छौँ हामीले, विकासमा, चेतनामा, अपनत्वमा यो चिजहरू देखिन्छ। तथापि एउटा अब प्रवृत्ति र सोचहरू भने हामी चाहिँ अझै पनि एकात्मक शासन प्रणालीको प्रवृत्ति र सोचहरू विद्यमान रहनु अथवा त्यो प्रवृत्तिहरू कता कता देखिनु, त्यो चाहिँ राजनीतिक सङ्घीयता भएर राजनीतिक जुन अब समावेशिताका कुराहरू होइन, ती कुराहरू आए तापनि दलका प्रतिनिधिहरूमा त्यो प्रवृत्ति चाहिँ अझै पनि हामी चाहिँ कतै त्यो 46 सालभन्दा अगाडिको त्यो प्रवृत्तिहरू अझै अवशेषहरू त्यसरी रहेको कारण छ, अवस्था छ भने कर्मचारीहरूमा पनि केन्द्रीकृत मानसिकता, यो कर्मचारीमा मात्रै नभनौँ, ब्युरोक्रेसीमा बाहेक यो राजनीतिक दलहरूमा पनि अलि केन्द्रीकृत टाइपको चाहिँ माइन्डसेटहरू, केन्द्रमा नै सबै चिज हुन्छ अथवा केन्द्रमा बढी चाहिँ एट्र्याक्सन हुने प्रवृत्ति देखिन्छ। नागरिकहरूमा पनि अझै पनि कस्तो भने सङ्घीयताको बारेमा अब वित्तीय संघीयता त परको कुरो, संघीयताकै बारेमा हाम्रो के छ भने यो नागरिक लेभलमा, नागरिक, राजनीतिक र इभन प्रशासनिक लेभलमा पनि संघीयताको खास मकसदलाई राम्रोसँग त्यसलाई बुझाउन नसकेको कारणले गर्दाखेरि पब्लिकहरूको अझै पनि सित्तैमा भोज खान पाए हुन्थ्यो भन्ने प्रवृत्ति पब्लिकहरूमा रहँदैछ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ फिस्कल प्र्याक्टिसेसहरूमा काहीँ चाहिँ ब्रेक हुने अथवा डिसिप्लिन ब्रेक हुने यो चाहिँ यो खाले प्रवृत्तिहरू रहेको छ। अहिले हामी यो फाइनेन्सियल क्राइमहरू धेरै देखिने, अझ अख्तियारमा यति धेरै मुद्दाहरू देखिने, यसले पनि के देखिन्छ भने हाम्रो सोसाइटीको प्रवृत्तिलाई, हाम्रो व्यवस्था र सोसाइटीको प्रवृत्ति बिचमा चाहिँ गम्भीर प्रकारको खाडल छ। बावजुद पनि अब यो सिस्टमले ड्राइभ गरिराखेको छ। अब बिस्तारै बिस्तारै आन्तरिक आयहरू, ओन सोर्स अफ रेभेन्यूहरू पनि बढ्दै गएको छ। पालिकाहरूले जुन राजस्व सुधार कार्ययोजना जस्तो, त्यसपछि अब एमटिएफहरू लगायत पिरियडिक प्लानहरू एटलिस्ट कागजमा भए पनि ती कुराहरू बनेका छन्। त्यसको कार्यान्वयन पछि बिस्तारै हुँदै जाला। यस हिसाबले अब वित्तीय संघीयताको लागि यो खर्च जिम्मेवारी, राजस्व अधिकार को यो अन्तर सरकारी वित्तीय अनुदान हस्तान्तरण र यो आन्तरिक ऋण तथा यो ऋण व्यवस्थापनको कुराहरू प्रदेश र स्थानीय सरकारलाई प्रत्यक्ष त यसरी चाहिँ आन्तरिक ऋण त लिने अधिकार छ होइन, जुन 12% आन्तरिक आयको जुन राजस्व बाँडफाँड र ओन सोर्सको चाहिँ त्यसको 12%मा नबढ्ने गरेर चाहिँ आन्तरिक कर्जा उठाउन सक्नेछन्। तर वैदेशिक अनुदान र वैदेशिक अन्य ऋण लिनको लागि भने यो प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा नेपाल सरकार मार्फत त्यसरी लिने प्रावधान रहेको छ। अब मैले यहाँबाट नै यतिमा मैले बिसाउन चाहेँ। अब केही भएदेखि म चाहिँ छोडिन्छु। मेरा चाहिँ कुराहरू सुनिदिनु भएकोमा म सधैँ कृतज्ञ छु।
हस्, ओके, धन्यवाद महेश सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर अब साथमै रहिदिनु होला। अब यसको इन्डिकेसन चाहिँ के हो भन्ने विषयमा छलफल हुन्छ र अनि यसको इन्डिकेसन के कस्तो भन्ने विषयमा विभिन्न सर म्यामहरूको जिज्ञासा रहन सक्छ। त्यो जिज्ञासासँग सम्बन्धित भएर फेरि हामी थप छलफलमा अगाडि आउनेछौँ र अनि यसको प्रवृत्तिगत विश्लेषण इन्डिकेट गरेको केही विषयवस्तुहरू म पनि हजुरको अगाडि राख्छु।
धन्यवाद।
तर त्योभन्दा अगाडि हजुर एकछिन रहिदिनु होला र म अब सहभागी सर म्यामहरूलाई यो अझै भनाइका लागि सहजीकरण हुनलाई म एउटा छोटो 5-7 मिनट, 5 देखि 10 मिनट एक्सिड नगरिकन 5-7 मिनटमा केही हजुरहरूको अगाडि विषयवस्तुहरू उजागर। मैले अघि सरले धेरै कुराहरू राखिसक्नु भएको छ। म दुईवटा फिगरहरू हजुरहरूलाई यहाँ अलिकति प्लस फिगरहरू राख्न चाहन्छु। हामीले यो विभिन्न वर्षहरूको प्रवृत्ति उस्तै उस्तै देखिन्छ। अघिल्लो आर्थिक वर्ष यो 80-81को एउटा नेसनल बजेटको सिनारियोलाई हेर्ने हो भनेदेखि नेसनल बजेट जति छ त्यसलाई 100% त्यो बजेटिङको सिनारियो, खर्चको सिनारियो अनि झन्डै झन्डै उस्तै देखिन्छ। त्यसलाई हेर्दाखेरि 77% प्लस बजेट चाहिँ फेडरल लेभलबाट कार्यान्वयन भएको देखिन्छ भने 6% बजेट प्रोभिन्स लेभलबाट र अनि 16%भन्दा केही बढी बजेट अथवा 17%भन्दा कम बजेट स्थानीय सरकारबाट खर्च भएको देखिन्छ। अहिले भर्खरै महेश सरले प्रस्तुत गर्दाखेरि पनि आन्तरिक स्रोत सहितको समग्र बजेटको खर्चको प्रवृत्ति र अनि बजेटको आकारलाई हेर्दाखेरि पनि यही भनेको हाम्रो चाहिँ जुन नेसनल बजेटको डिस्ट्रिब्युसन प्याटर्न छ र ओभरअल खर्चको प्याटर्न छ, यो बिचमा चाहिँ अलिकति कोरिलेसन भएकै भन्ने देखिन्छ। पहिलो एउटा चाहिँ यसले के देखाउँछ भने हामीले स्थानीय सरकारसँग सम्बन्धित भएर एक्टिभिटिजहरू कति, फाइनेन्सियल एक्टिभिटिजहरू कति अगाडि बढाएका छौँ, फेडरल लेभलमा कति अगाडि बढाएका छौँ र अनि फेसिलिटेटिङ गर्ने, सहजीकरण गर्ने स्थानीय सरकारमा कति अगाडि बढाएका छौँ भन्ने कुराको यसले एउटा सिनारियो इन्डिकेट गर्छ। अब अर्को एउटा चाहिँ म एउटा इन्ट्रेस्टिङ फिगर अलिकति अगाडिको र यो 3-4 वर्षको लगातार उस्तै देखिँदो रहेछ। अनि यसमा अब 80-81को अझ यसलाई चाहिँ एक्चुअल फिगर नभएको हुँदा मैले यहाँ ग्राफमा प्रस्तुत गरेको छुइनँ। त्योभन्दा अघिल्लो 79-80 को प्रतिवेदनमा आधारित भएर हेर्दाखेरि अब सङ्घीय सरकार र प्रदेश सरकारको सिनारियो उस्तै उस्तै देखिन्छ र प्रदेश सरकारको चाहिँ यो चालु खर्चको अवस्था अझै बढी जस्तो देखिन्छ, नहुनुपर्ने। स्थानीय तह र चालु सङ्घ सरकारको बिचमा प्रदेश सरकारको अलिकति इन बिट्विन अथवा मोर देन स्थानीय सरकारको कम्पोजिसन जस्तो देखिनुपर्ने हुनुपर्नेमा हामी झन्डै झन्डै सङ्घ सरकारकै सिनारियोमा देख्छौँ। जम्मा खर्चको प्रवृत्तिलाई हेर्दाखेरि सङ्घ सरकारकोमा ठुलो हिस्सा 71% चालु खर्च भएको देखिन्छ भने 19% पुँजीगत खर्च अनि 10% चाहिँ फाइनेन्सिङमा खर्च भएको देखिन्छ। र स्थानीय सरकारमा फाइनेन्सिङको कुनै पनि काम हुँदैन, खासै हुँदैन, हुँदाखेरि पनि एकदमै नोमिनल यो नगर विकास कोषको ऋण तिर्ने भन्दा बाहेक अरू फाइनेन्सिङ एक्टिभिटिज हुँदैन। अब त्यसलाई पनि त्यो नगर विकास कोषको ऋण तिर्नेलाई पनि खासै फाइनेन्सिङ एक्टिभिटिजमा त्यति धेरै नराख्दा चालु र पुँजीगत खर्चको मात्रै हिस्सा देखिन्छ। त्यसरी हेर्दाखेरि स्थानीय सरकारको खर्चको हिस्सामा पुँजीगत खर्चको हिस्सा जम्मा जति खर्च हुन्छ 40% जस्तो देखिन्छ। यसले के इन्डिकेट गर्छ भने सङ्घीय सरकारकोले जति खर्च गर्छ, खर्च गरेकोमा जुन रेसियोमा पुँजीगत खर्च हुन्छ त्योभन्दा त्यही रेसियोमा चाहिँ स्थानीय सरकारको पुँजीगत खर्च को रेसियो बढी भएको इन्डिकेट गर्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने सङ्घीय सरकारको दायित्व पनि, जस्तो अब आर्मीको दायित्व, पुलिसको दायित्व भनेको सुरक्षासँग सम्बन्धित दायित्व, सामाजिक सुरक्षासँग सम्बन्धित दायित्व जुन स्थानीय सरकार प्रदेश सरकारहरूले बियर गर्नु पर्दैन, त्यस्तो खर्चका कारणहरूले पनि सङ्घीय सरकारको केही हिस्सा बढेको त हो नै। तर हामीले यहाँ चाहिँ जति हामी यदि पुँजी निर्माण अथवा विकास निर्माणका कामहरूलाई बढी मात्रामा, तुलनात्मक रूपमा बढी मात्रामा खर्च गर्न गराउन चाहन्छौँ भने साना पूर्वाधार अथवा साना पुँजी निर्माणका कामहरूमा तल्लो तहको सरकारलाई बढी सबलीकरण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने यसले एउटा इन्डिकेट चाहिँ गर्छ। त्यसैले यो दुईवटा एउटा क्वाइट डिफरेन्स, तर यसले हामीले यो वित्तीय संघीयतामा अगाडि जाने विषयलाई मैले यहाँ महेश सरकोमा प्लस यहाँ एड गरेँ। अब यति भइसकेपछि अहिले महेश सरले प्रस्तुत गर्नुभएको र अहिले सबै सन्दर्भलाई हेर्दा केही सवालहरू छन्। त्यो सवालहरू चाहिँ के, अहिले यतिखेर व्यवहारमा देखिएका सवालहरूका केही बुँदाहरू म हजुरहरूको अगाडि यो छलफललाई पनि सहज हुन्छ र यसलाई केही तथ्यमा आधारित बहसलाई अगाडि बढाउनको लागि पनि मद्दत गर्छ। सबभन्दा पहिलो कुरा के भने सहकारितामा आधारित वित्तीय प्रणाली। अहिले हामीले नेपालको संघीयतामा समन्वय, सहकार्य र सहकारिता तीनवटा विषय सँगै छ। अब हाम्रोमा यहाँ सहकारितामा आधारित वित्तीय प्रणालीमध्ये एकल कर प्रशासनले निकै राम्रो काम गरेको छ। अब तर कार्यान्वयन प्रणालीमा हेर्ने हो भनेदेखि अझै एकल कर प्रशासनमा सङ्कलनको बिन्दुमा चाहिँ राम्रो काम गरेको छ, तर त्यसलाई चाहिँ स्रोत अभिवृद्धिको हिसाबले अझै हामीले सहकारितामा आधारित वित्तीय प्रणालीमा यसले चाहिँ अझै काम गर्न आवश्यक छ है भन्ने इन्डिकेट गर्छ। यो सवालमा हामीले काम गर्नुपर्ने र विश्लेषण गर्नुपर्ने छ। अनि त्यस्तै गरी सहकारितामा आधारित वित्तीय प्रणालीको अर्को पाटो खर्च प्रणाली हो। खर्च प्रणालीमा चाहिँ हामीले सहकारितामा आधारित खर्च प्रणाली भन्दा पनि त्यति धेरै सहकारितामा आधारित खर्च प्रणालीलाई हामीले अगाडि अवलम्बन गर्न अलिक अझै हामीले निकै हिँड्नुपर्नेछ, बाटो हिँड्नुपर्नेछ। जस्तो उदाहरणको लागि हामी एकै प्रकृतिका प्यारलल अर्गनाइजेसनहरू तिनै तहगत सरकारको एकै कार्यान्वयन प्रणालीमा देख्छौँ। जस्तो उदाहरणको लागि साना पूर्वाधार निर्माण गर्न सङ्घीय सरकारको कार्यान्वयन प्रणाली पनि तल्लो तहसम्म गएर आयोजना कार्यक्रमहरू अथवा अफिसहरू रहेको हुन्छ। अनि प्रदेश सरकारहरूले पनि आफ्ना त्यस्ता इकाइहरू खडा गरिराखेको हुन्छ। स्थानीय सरकारका त आफ्नै कार्यान्वयन प्रणालीहरू छन्। त्यसैले हामीले सहकारी यस्ता कामहरूका लागि हामी कसरी यो सहकारितामा आधारित वित्तीय खर्च प्रणालीलाई स्थापित गर्न सक्छौँ भन्ने एउटा विषय अझै पनि यसमा रहेको छ। दोस्रो, अहिलेका पिक्चरहरूले पनि के देखाइरहेको छ भने पुँजी निर्माणको बढोत्तरी चाहिँ कसरी, हामीले पुँजी निर्माणको बढोत्तरीका लागि हामी कसरी यो संघीयतामा आधारित भएर पुँजी निर्माणको बढोत्तरी गर्ने गराउने सक्छौँ, त्यसका हाम्रा नीति रणनीति कसरी अगाडि बढ्छन्, बजेट प्रणाली कसरी अगाडि बढ्छन् भन्ने विषयमा अझै हामीले बहस र छलफल गर्न आवश्यक भएको अर्को विषय इन्डिकेट गर्छ। तेस्रो विषय के इन्डिकेट गर्छ भने सेवा वितरणको प्रभावकारिताका लागि विकेन्द्रित शासन प्रणालीले सेवा वितरणलाई प्रभावकारी गराउँछ। विकेन्द्रित शासन प्रणाली अनुसारको खर्च प्रणालीले यो सेवा वितरणलाई सपोर्ट गर्छ भन्ने मान्यता हुन्छ। त्यो अनुसारको सेवा वितरणको प्रभावकारिताका लागि अझै हामीले अध्ययन गर्नुपर्ने र खर्च यो प्रणालीलाई दोहोरोपन नहुनका लागि अझै हामीले थप काम गर्नुपर्ने यस यतातिर छ। अर्को प्राप्ति र खर्चको क्षेत्रमा तहगत सरकारको कामको दोहोरोपन र सहयोगीपनको विषयमा धेरै प्रश्नहरू अझै अहिले पनि कायम रहेका अवस्था छन्। यसमा पनि हामीले वित्तीय संघीयताको सवालमा यो कुरामा पनि छलफल र बहस गर्नुपर्ने र त्यस अनुसारको हाम्रो कार्य अभ्यासलाई अगाडि बढाउनु पर्ने हुन्छ। अनि कार्यान्वयन संरचनामा र सहकारितामा आधारित कार्य सम्बन्धको बारेमा मैले अलिकति वित्तीय प्रणालीको बारेमा कुरा गरेँ। कार्यान्वयन संरचना र सहकारिताको बारेमा पनि अझै व्यापक छलफल भएर हामीले एउटा संरचनागत दोहोरोपन कम गरेर खर्चमा कटौती गर्ने र अनि कार्यान्वयनको प्रभावकारितालाई बढाउनेतिर यो दुईटाको चाहिँ एकदम रिभर्स सम्बन्ध हुन्छ। त्यो रिभर्स सम्बन्धलाई अगाडि बढाउनका लागि हामीले थप काम गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अहिले इन्डिकेट गरिएको र यहाँ विश्लेषण नगरिएको एउटा पाटो अन्य सवालबाट राखिएको के भन्दा वित्तीय व्यवस्थापनका लागि तहगत सरकारहरूको लागि कानुनको पर्याप्तताको अवस्था कस्तो भन्ने कुरा अहिले पनि प्रश्नको रूपमा रहिरहेको हुन्छ। यसमा एउटा विषयलाई मैले यहाँ इन्डिकेट गर्न चाहेँ। जस्तो अब स्थानीय सरकार सञ्चालनसँग सम्बन्धित भएर कानुन निर्माण अनि बहस र त्यसपछिको क्षमताका लागि अलिक निकै नै अगाडि बढेको छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐन छ जसले धेरै कुरालाई गाइड गर्छ र त्यस अनुसारको अरू थप वित्तीय संघीयतालाई जोड दिने र स्थानीय वित्तीय व्यवस्थापनलाई जोड दिनका लागि त्यसले आधार बनाइराखेको छ। तर प्रदेश तहमा यो किसिमको अलिकति ग्याप देखिन्छ। त्यसको कारण के हो भने प्रदेश सरकार सञ्चालन ऐन छुट्टै छैन। हामीले चाहिँ सङ्घीय ऐनको अभ्यासमा आधारित भएर काम गरेका छौँ। त्यसो हुँदाखेरि त्यसको आधारमा यसले चाहिँ प्रदेश तहको वित्तीय व्यवस्थापनलाई पनि पर्याप्त आधार दिनका लागि अझै हामीले धेरै मिहिनेत गर्नुपर्नेछ, जसले योजना प्रणालीहरूमा पनि र अनि खर्च प्रणालीमा, प्राप्ति प्रणालीमा, तिनटै प्रणालीमा धेरै काम गर्न आवश्यक भएको देखिन्छ। त्यसकारण यो कानुनको पर्याप्ततालाई अर्को एउटा इन्डिकेट गर्छ। अनि अर्को चाहिँ वित्तीय व्यवस्थापनका लागि तहगत सरकारको क्षमता अभिवृद्धिको मार्गचित्र चाहिँ अब ग्रोइङ अप अथवा चाहिँ स्ट्याटिक अथवा कहीँ कतै चाहिँ ग्याप फिल भएको छ भने यो तिनटालाई चाहिँ रेटिङ गरेर हामीले अगाडिको बिन्दु कस्तो हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। यो क्षेत्रले पनि वित्तीय संघीयतालाई अर्का लैजान्छ। र अर्को अन्तिम महत्त्वपूर्ण विषय चाहिँ के भने राजनीतिक प्रणालीमा वित्तीय संघीयताको विषय के कति डिग्रीमा आन्तरिकरण भइरहेको छ, आन्तरिकरणको बाटोमा छ अथवा आन्तरिकरणको बाटोका लागि अझै काम गर्नुपर्छ हो। यो विषयले चाहिँ वित्तीय संघीयतालाई अगाडि लैजानका लागि मद्दत गर्छ। र सारमा हो नागरिक सन्तुष्टि, प्रश्न कस्तो हुन्छ भन्ने कुराले यसले निर्धारण गर्छ। मैले यहाँ सवालहरूलाई मात्रै उठाएको, यसका विभिन्न पाटाहरू छन्, त्यो पाटाहरूको बारेमा थप कुराकानी गर्न आवश्यक छ। आज अब सहभागीहरूले चाहिँ यो सन्दर्भमा कस्ता प्रश्नहरू उठाउनु भएको छ म यहाँ राख्छु। अहिले पछि हामी महेश सर लगायत सबैसँग छलफल गर्छौँ। संघीयताको बारेमा बुझ्नु छ भन्नुभएको छ। अनि रिसोर्स डिभोल्युसन चाहिँ is not been expected भनेको जसरी स्रोतको डिभोल्युसन हुनुपर्ने छ अपेक्षित त्यति गरेको छैन। लोकल रेभिन्यू मा यसको इफोर्ट चाहिँ अब कन्फ्युजिङ छ यसको बारेमा भन्ने एउटा प्रश्न छ। त्यस्तै गरी फिस्कल फेडरलिजमको क्लियरिटीको कुरा राख्नुभएको छ। यो सन्दर्भमा एउटा शब्द चाहिँ यहाँ भन्न उपयुक्त हुन्छ जस्तो लाग्यो। नेपालको सन्दर्भमा यो कन्सेप्चुअली फिस्कल फेडरलिजमको कुरा गर्दाखेरि तीन तहको सरकारमध्ये हामीले कार्यान्वयन तहको सरकार र अनि साना प्रकृतिका कार्यान्वयन यो विकास निर्माणको काम गर्नका लागि वित्तीय सक्षमता चाहिँ स्थानीय सरकारमा बढाउने भन्ने अवधारणाको हिसाबले नेपालको अवस्था अभ्यास भएको हो। अनि त्यसले आर्थिक स्थायित्व र मेगा इभेन्ट्स म्यानेजमेन्ट गर्नका लागि सङ्घीय सरकारको व्यवस्थापन भएको र अनि लोकलाइज्ड एक्टिभिटीहरूलाई प्रमोट गर्नका लागि फेसिलिटेटिङ रोलको रूपमा चाहिँ प्रदेश सरकारको भूमिका वित्तीय व्यवस्थापनको रूपमा टिओआर पनि त्यसै गरी गरेको र अनि त्यसपछि रिसोर्सको राइट्स पनि त्यसै गरी अगाडि भएको देखिन्छ, त्यो अनुसार रहन्छ। तर यहाँ हामीले अलिकति ग्याप चाहिँ के भने फेसिलिटेटिङ अर्गनाइजेसन र लिडिङ अर्गनाइजेसनको तल्लो तहको सब नेसनल गभर्मेन्टलाई फेसिलिटेटिङ गर्ने क्यापेसिटीको बारेमा चाहिँ अझै हामीले धेरै काम गर्नुपर्ने छ। अब is it address the need of provincial and local government in terms of resource mobilization and development spirit भनेर भन्नुभएको छ छलफलको दौरानमा। अहिले मैले राखेको विषय पनि यसैसँग सम्बन्धित हो। अब अभ्यास कसरी भएको छ, आजको छलफलको बारेमा कुराकानी हुन सक्छ भनेर राख्नुभएको थियो। छलफल पनि यही लाइनमा अगाडि बढिराखेको छ। अब यहाँ चाहिँ खर्चको आवश्यकता र वित्तीय हस्तान्तरण बीच तादात्म्यता कायम गर्ने उपायहरू के हुन सक्छन् भन्नुभएको थियो। अहिले भर्खर महेश सरले भन्नुभएको जस्तै गरी यो तादात्म्यता कायम गर्नका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सुझाव नै यसको सबभन्दा प्रभावी उपाय हो। त्यो उपायलाई मजबुत गराउनेतिर नै अगाडि जान्छ। अनि वित्तीय संघीयताको कार्यान्वयनका जटिलताहरू कस्ता हुन्छन् र यसमा तिमी तहको सरकारले गरेको कुराहरू कस्तो छ भन्ने यस्तो किसिमको प्रश्नहरू छ। अब त्यस्तै गरी सुझावहरू पनि छ। सुझावको बारेमा अहिले मैले यहाँ धेरै विषयवस्तुहरूको कुरा गरिनँ हजुरहरूको अगाडि। यति मैले केही थप विषयवस्तुहरू हजुरहरूको अगाडि प्रस्तुत गरेँ। अब म यति विषयवस्तुहरू प्रस्तुत गरिसकेपछि एउटा सरले प्रस्तुत गर्नुभएको र अहिलेको सन्दर्भमा हेर्दा हामीले म पनि भर्खरै प्रदेश सरकारको तहमा काम गरेर सङ्घीय सरकारको तहमा काम गर्न जाँदै गरेको सन्दर्भमा सरको प्रस्तुतिकरणले के इन्डिकेट गरिराखेको छ भने आम्दानी र सक्षमताको हिसाबले अब हामीले चाहिँ बागमती प्रदेश, त्यसपछि मधेस प्रदेश, अनि कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई क्रमशः रेटिङ गर्नुपर्ने जस्तो प्रवृत्ति देखिन्छ। त्यसैले यहाँनिर एउटा शब्द मैले क्वाइन गर्ने अनुमति चाहेँ। पहिला पहिला मैले सुन्ने गरेको थिएँ भने जस्तो मधेस प्रदेशकै कुरा गर्दाखेरि चाहिँ जानकीको मन्दिरको भेटीले मात्रै प्रदेश चल्दै चल्दैन यस्तो प्रश्नहरू हुने गरेको देखिन्थ्यो। अहिले महेश सरले देखाएको फिगरले पनि र अरू अन्य केही फिगरहरूले पनि के देखियो भने रेभिन्यू पोटेन्सियलिटिजको भनेको सम्भावनाको परिचालनको अवस्था हेर्दाखेरि चाहिँ अब अरूको तुलनामा तुलनात्मक हिसाबले मधेसको अवस्था पनि त्यति धेरै तल जस्तो देखिँदैन, अर्कोमा पनि अरूमा पनि त्योभन्दा कम जस्तो देखिन्छ। तर गभर्नेन्स, फाइनेन्सियल फिस्कल गभर्नेन्स इन्डिकेटरको हिसाबले सूचनालाई मापन गर्ने हिसाबले हेर्दाखेरि चाहिँ फेरि मधेस र अनि बागमती केही इन्डिकेटरमा लुम्बिनी पनि पछाडि परेको देखिन्छ तुलनात्मक रूपमा। त्यसले गर्दाखेरि हामीले यसलाई हेर्ने मापन गर्ने तरिका कस्तो त, यो वित्तीय सूचक अनुसार हामीले सुधार गर्नुपर्ने विषयवस्तु कस्तो त भनेर यसरी तुलना गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले नै बजेट प्रस्तुत समयमा हुने नहुनेको इन्डिकेटरलाई हेरियो भनेदेखि पनि त्यो हेर्दाखेरि सबभन्दा समयमा बजेट प्रस्तुत नहुने प्रदेश क्षेत्रहरू, स्थानीय तहहरूको क्षेत्रलाई ग्रुपिङ गर्दाखेरि मधेस प्रदेश पहिलोमा पर्दो रहेछ, बागमती प्रदेश दोस्रोमा पर्दो रहेछ, लुम्बिनी प्रदेश त्यसपछि झन्डै झन्डै उस्तै उस्तै सिनारीमा हुँदो रहेछ। विभिन्न इन्डिकेटरहरूले गण्डकीको चाहिँ फाइनेन्सियल इन्डिकेटर्सहरू केही वर्ष अगाडिसम्मका तुलना गर्दै जाँदाखेरि अलि राम्रो जस्तो देखिँदो रहेछ। त्यसकारण हामीले यो वित्तीय संहिताको अभ्यासमा यो क्षेत्रगत रूपमा यसरी एउटा सक्षमताको हिसाबले, अर्को वित्तीय अनुशासनको हिसाबले, दुईटा हिसाबले चाहिँ हामीले सधैँ वित्तीय प्रभावकारिताको हिसाबले हेर्नुपर्ने भन्ने देखिन्छ। अनि अब यहाँ अहिले विश्लेषण नगरिएको तर एउटा राख्न सन्दर्भ छलफलमा पनि हजुरहरूलाई उपयुक्त हुने सन्दर्भ के हो भने वित्तीय सक्षमताको कुरा गर्दा अहिले जति सरले राख्नुभएको विषय छ, महेश सरले राख्नुभएको विषयमा पनि सबभन्दा धेरै मेजोरिटी सोर्सेस अफ the इन्कममा राजस्व बाँडफाँड, त्यसमा चाहिँ सङ्घबाट हुने राजस्व बाँडफाँड र अनि प्रदेश तहले सङ्कलन गरेर सेयरिङ गर्ने राजस्व बाँडफाँडको हिस्सा सबभन्दा धेरै छ। त्यसपछि सेवा र करको हिस्सा जस्तो देखिन्छ, त्यहाँ अब थप सेग्रिगेसन नभएको र अरू यतातिर सेग्रिगेटेड इन्फर्मेसनको हिसाबले हेर्दाखेरि, अनि त्यसपछि तेस्रोमा प्राकृतिक स्रोतसँग सम्बन्धित स्रोतहरूको कारणले भएको आम्दानीहरू देखिन्छ। अनि त्यस अब त अलिकति कमजोर भएको चाहिँ कृषि र उत्पादनमा आधारित, कृषि उत्पादन भनेको उद्योगसँग सम्बन्धित भएर हुने प्राप्ति र व्यवसाय कर अथवा व्यवसायजन्य आम्दानीबाट हुने अवस्था चाहिँ चौथो र पाँचौँ अवस्थामा देखिन्छ र अन्यलाई अनि अरू चाहिँ अलिकति नोमिनल पनि हुन्छ, त्यो नोमिनललाई अर्धातिर तलतिर देखिन्छ। हो, यसरी हेर्दाखेरि हामीले के यहाँनिर ध्यान दिनुपर्ने हुन्छ भने हामी अब कस्तो क्षेत्रलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने विषय चाहिँ छलफल र बहसको विषय हो। मैले यति विषयवस्तुहरू यहाँ राखेँ र अब यहाँ आज रहनुभएका आदरणीय सर म्यामहरूले आफ्नो जिज्ञासाहरू राखिदिन हुनका लागि म अनुरोध गर्छु। त्योभन्दा अगाडि, जिज्ञासा राख्नुभन्दा अगाडि मैले महेश सरलाई एउटा प्रश्न राख्न चाहेँ। सबै अध्ययन गर्नुभयो, विभिन्न फिगरहरू चाहिँ एकदम रियल बेसिसमा फिगरहरू डेभलप गर्नुभयो, अनि यसले चाहिँ सबै क्षेत्रमा एकै किसिमले सूचनाहरूको प्रतिनिधित्व गर्छ कि अथवा सबैतिर चाहिँ जस्तो आम्दानी र खर्चको प्रवृत्तिलाई एकै किसिमले इन्डिकेट गर्छ कि अथवा क्षेत्रगत रूपमा फरक फरक इन्डिकेट गर्दो रहेछ? हजुरको आफ्नो अनुभूति चाहिँ के रह्यो यसमा? आवाज अहिले सुनेपछि म यसलाई कन्टिन्युसली अगाडि बढाउँछु। अन्य सर म्यामहरूले यसको सन्दर्भमा केही कुराहरू राख्न चाहनुहुन्छ भने म हात उठाउनको लागि अनुरोध गर्छु। सुदर्शन सर प्लिज, सबभन्दा पहिले सुदर्शन सर अनि कृष्ण पाठक सर।
सर नमस्कार।
नमस्कार।
मैले दुईवटा विषय सर्टकटमा राख्न अनुमति मागेँ सरसँग।
हजुर।
जस्तो कि हाम्रो सङ्घीयताको मोडल अनुसार सङ्घीय सरकारलाई एउटा थिङ्क ट्याङ्कको रूपमा विकास गर्ने, प्रदेश सरकारलाई विकासको र स्थानीयलाई चाहिँ सेवा प्रवाहको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन चाहिँ एउटा बुझाइ हो, त्यो अनुसार हेर्दाखेरि यो प्रदेश सरकारको खर्च चाहिँ विकास गर्नुपर्ने क्षेत्रको खर्च अत्यन्तै कम देखियो सर, झन्डै 6% मात्रै देखियो। र अघि सरले भन्नुभएको थियो जस्तो कि सामाजिक सुरक्षा लगायतका दायित्वले गर्दा चाहिँ अलिकति सङ्घको बढी भएको हो भन्ने कुरा जस्तो त गर्नुभयो सरले। तर यो प्रदेशको साह्रै न्यून चाहिँ के कारण, यसबाट प्रदेश सरकारलाई विकासको सम्भागको रूपमा विकास गर्ने जिम्मेवारी चाहिँ नदिएको हो कि प्रदेश सङ्घीयता कार्यान्वयनको मकसदलाई चाहिँ अलिकति नजरअन्दाज गरिएको हो कि जस्तो लाग्यो सर। एउटा यो बारेमा थोरै बताइदिनु होला। त्यसपछि अर्को चाहिँ सर, जस्तो कि सङ्घ सरकार चाहिँ अरू देशको अभ्यासलाई हेर्दाखेरि अहिले सङ्घीय सरकारमा प्रदेश सरकार चाहिँ अत्यन्तै निर्भर भएको, बजेटको स्रोतमा हिसाबले हेर्दाखेरि आन्तरिक आय अत्यन्तै कम र प्रदेश सङ्घ सरकारसँग यस्तो निर्भर अवस्था देखिन्छ अहिले। त्यो चाहिँ अरू देशमा पनि यस्तै हो कि आय अत्यन्तै कम भएर यस्तै निर्भरता छ कि नेपालमा मात्रै यस्तो हो? यसको समाधानको उपाय के होला सर? यसबारेमा थोरै जानकारी मैले अपेक्षा गरेँ सरसँग।
म thank you Sudarshan सरले एकदम राम्रो गर्नुभएको छ। कृष्ण सरकोमा जानुभन्दा अगाडि दुईवटा विषयकै बारेमा छोटो भन्छु, अनि त्यसपछि अरू सर म्यामहरूले पनि केही थप्नुभयो भने त्यो पनि त्यसलाई थपौँला। पहिलो विषय के भन्दा जुन 6% जति प्रदेश सरकारको खर्च छ नि, त्यो पर्सेन्ट जति खर्चलाई हामीले कम भनेर नजरअन्दाज गर्न चाहिँ मिल्दैन। कारण के भने प्रदेश सरकारलाई दिइएको रोल चाहिँ फेसिलिटेटिङ रोल हो। त्यसकारण फेसिलिटेटिङ रोलका लागि त्यसलाई चाहिँ खर्च कम तर क्वालिटी सर्भिस चाहिँ बढी हुन्छ। त्यसैले अहिले भइराखेको खर्चलाई हामीले रिप्रायोरिटाइज गऱ्यौँ भनेदेखि र एज अब फङ्सन अनुसारको रोलमा लग्यौँ भनेदेखि त्यो पर्सेन्टेज सानो नहुन सक्छ। त्यसकारण त्यो भूमिकाले सफिसियन्टली अगाडि जान सक्छ। तर अब मैले एउटा इन्डिकेट गरेको छु सहकारितामा आधारित प्रणाली, त्यसकारण प्रदेशको लागि यसलाई नजरअन्दाज गरेको भन्न चाहिँ अलि मिल्दैन। तर के चाहिँ भन्न मिल्छ भने प्रदेशले सम्पादन गर्नुपर्ने भूमिका अनुसार स्रोत साधनहरू टाइअप भइरहेका छन् कि छैनन् र अनि क्रियाकलापहरू चाहिँ आफ्नो भूमिका अनुसारको क्रियाकलाप भइरहेको छ कि छैन, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो साना पूर्वाधार निर्माणको काम प्रदेशले गर्नु पर्दैन, त्यो भूमिका पनि होइन। त्यस्तो साना पूर्वाधारका कामहरू चाहिँ handover to local government हुन्छ। त्यसैले अनि त्यसपछि मेगा इभेन्ट्सहरू चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्छ इस्टाब्लिसमेन्टको लागि, प्रदेशले चाहिँ मोडरेट र विशेष गरी technical backstopping to local government र अनि ब्रिजिङ टु सेन्ट्रल गभर्मेन्टलाई गर्छ। हाम्रो फाइनेन्सिङ त्यसरी हुनुपर्छ। त्यसकारण यो 6% नै देख्दैमा त्यसले अन्डर एस्टिमेट गरेको भनेर त्यसरी बुझ्न चाहिँ अलि नबुझ्न सहज हुन्छ। रह्यो प्रश्न फङ्सन अनुसार भयो कि भएन, त्यस्तो चाहिँ रहन्छ। अब दोस्रो प्रश्न सरको एकदमै जायज छ। त्यो जायज प्रश्न के भने हामीले जुन मोडालिटीको फेडरलिजमको एड्याप्ट गरेका छौँ त्यसमा चाहिँ प्रदेशलाई जुन किसिमले इन्भिजनिङ गरेका छौँ त्यो इन्भिजनिङ हेर्दाखेरि प्रदेश विशेष गरी सङ्घमा डिपेन्डेन्ट हुने नै जस्तो देखिन्छ। कारण ट्याक्सेसन राइट सङ्घ प्रदेशका लागि एकदमै कम छ, सङ्घ र स्थानीय सरकारमा बढी भार छ। भोलि जब यो फुल फ्लेज यो कन्स्टिट्युसनल प्रोभिजनको कार्यान्वयनको तहमा अगाडि बढ्दाखेरि प्रदेश सरकारले ट्याक्सेसन राइट त्यति धेरै चाहिँ छैन। त्यसैले समग्रमा हेर्दाखेरि यो 3% टोटल प्रोभिन्सियल गभर्मेन्टको टोटल खर्च हेर्दाखेरि एराउन्ड 3 to 5%को बिचमा मात्रै इन्टरनल रिसोर्सले फुलफिल गर्नुपर्ने हो जस्तो देखिन्छ। अहिलेभन्दा 5 वर्ष अगाडि एउटा मैले मिनी रिसर्च गरेको थिएँ, त्यो चाहिँ दक्षिण अफ्रिकाको बेसमा, दक्षिण अफ्रिका सरकारको बेसमा, त्यसले हेर्दाखेरि पनि यस्तै देखिन्छ। र यदि प्रोभिन्सियल गभर्मेन्टको रोल बढाउँदै जानुपर्ने अवस्था भयो भने सङ्घले प्रोभिन्सलाई चाहिँ ग्रान्टिङ बढाउँदै जानुपर्ने हुन्छ। त्यसैले डिपेन्डेन्ट प्रोभिन्सियल सरकारको अहिलेकै अवस्थामा चाहिँ सङ्घमा धेरै हदमा डिपेन्डेन्सी बढ्ने जस्तो प्रवृत्ति देखिन्छ कानुनी रूपमा पनि र व्यवहारमा पनि। मैले अहिले सुरुमा प्रारम्भिक रूपमा यति कुरा गरेँ, तर तपाईँको एकदमै दुईटै प्रश्न एकदमै जेन्युन र भविष्यपरक प्रश्नहरू देखिन्छ। अब म यसपछि कृष्ण पाठक सर हजुरको विचारको लागि अनुरोध गर्छु, त्यसपछि विनोद सरकोमा आउँला।
हस् सुभाष सर, हस्, thank you हजुर। महेश सर, एकदम धन्यवाद हजुरलाई सधैँ सदा चाहिँ आज पनि एकदम कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि। मसँग एउटा दुईवटा जिज्ञासा र एउटा दुईवटा थोरै कमेन्टको रूपमा र आउने दिनलाई यसलाई अलिकति अझ थप बहसलाई अलिक फराकिलो बनाउन पाए हुन्थ्यो कि रहर सहितको टिप्पणी छ सर। एउटा दुईवटा जिज्ञासामा चाहिँ जस्तो सरले यो सबै अहिले सिनेरियो यो बताउनु भयो, that's great. अब यसमा अब सरकारले अब हामी स्टेक होल्डर जो जो हुन्छौँ यो फिस्कल फेडरलिजमको स्पेसमा काम गर्ने, अलिकति केही अब अहिले अलि रिफर्म गर्नुपर्ने एरिया के होला? अहिले जे अभ्यास हामी जहाँ आइरहेछौँ र यो 7-8 वर्ष भइसक्यो हामीले सङ्घीयता फिस्कल फेडरलिजम प्र्याक्टिस गरेर, एउटा दुईवटा लेसन्स हामीले के सिक्यौँ होला? त्यो सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्ला। र एउटा दुईवटा मेजर रिफर्म अलि अलि हामीले डिपार्चर गर्नुपर्ने अथवा हामी यही बाटो हिँडेरै ठिक छ कि अथवा यो हाम्रो अलिक बाटो चाहिँ अलि मोड घुम्तीहरू चेन्ज गर्नुपर्छ कि, हजुरलाई कस्तो लाग्छ? यो एउटा जिज्ञासा त्यो एरियामा। दोस्रो जिज्ञासा चाहिँ यो हामीले धेरै मान्छेहरूले कुरा गर्दाखेरि यो फिस्कल फेडरलिजम र पिएफएमको कम्पोनेन्टहरूको मिक्स म्याक्स भएर कुरा हुन्छ। अब फिस्कल फेडरलिजममा युजली चारवटा पाँचवटा कुरा गरिन्छ, हामी सबैलाई थाहा भएको। रेभिन्यू एसाइनमेन्टको कुरा गरिन्छ, एक्सपेन्डिचर एसाइनमेन्टको कुरा गरिन्छ, इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफरको कुरा गरिन्छ, बरोइङको कुरा गरिन्छ र नेचुरल रिसोर्सेसको रेभिन्यू। चारवटा पाँचवटा मेजर कम्पोनेन्ट हुन् फिस्कल फेडरलिजमको। भइरहेछ अब हाम्रो expenditure budgeting system, expenditure law policy all पिएफएमसँग सम्बन्धित हुन्छ। कहिलेकाहीँ यो मिसिने गर्छ र यो यसलाई अलिकति पिएफएमलाई पिएफएमकै कम्पोनेन्टको छलफल यो फिस्कल फेडरलिजममा उदाहरणको लागि मैले भने यो रेभिन्यू एसाइनमेन्टमा अहिले हाम्रो कानुनमा त तिन तहको सरकारलाई रेभिन्यू एसाइनमेन्ट जे गरेको छ संविधानले कानुनले, त्यो कतिको रियलिस्टिक छ? हिजो हामीले कुनै 2017मा हामी लर्निङ बाई डुइङ थाल्यौँ, त अब अहिले त्यो नै रियलिस्टिक छ कि छैन? दोस्रो कम्पोनेन्ट हेऱ्यो भने हाम्रो एक्सपेन्डिचर चाहिँ एसाइनमेन्ट भन्छ, एक्सपेन्डिचरको कस्टिङै भएको छैन। संविधानको अनुसूची 5 देखि 9सम्मको कुन तहको सरकारले कति गर्ने भनेको त्यसको कस्टिङै छैन। भनेपछि त एक्सपेन्डिचर एसाइनमेन्ट र रेभिन्यू एसाइनमेन्टको तालमेल मिल्यो कि मिलेन? यति पर्सेन्ट चाहिँ ट्रान्सफर भइरहेछ, यति पर्सेन्ट चाहिँ सबै सब नेसनल गएर भने त्यो नै रिजनेबल, उसलाई काम दिए अनुसारको रिसोर्स दियौँ कि दिएनौँ हामीले अनि त्यो एउटा सैद्धान्तिक रूपमा त्यो नै अलिकति धेरै अलिक अझै अलिक यसलाई क्लियर गर्नुपर्ने, अध्ययन अनुसन्धान गर्नुपर्ने एरिया देखिन्छ। इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरको हेऱ्यो भने हाम्रो चारवटा ग्रान्ट, हाम्रो चाहिँ इक्वलाइजेसन ग्रान्ट घट्दो मतलब धेरै बढेको छैन, तर कन्डिसनल ग्रान्ट बढ्दो छ। त्यो अभ्यास कस्तो लाग्छ? अब किनभने हजुरहरू एकाडेमिक एरियाको सेक्टरको मान्छेले चाहिँ अलिकति यो अध्ययन अनुसन्धान गरेर अलिक भन्दाखेरि हामी सबैलाई अलिक बढी चाहिँ हजुरहरू कमन अलिक न्युट्रल मान्छे जस्तो हुनुहुन्छ। त्यसले गर्दा यो अहिलेको इक्वलाइजेसन ग्रान्ट, अहिलेको कन्डिसनल ग्रान्ट, अहिलेको जुन तरिकाले स्पेसल र कम्प्लिमेन्ट्री ग्रान्ट एनपिसीले गर्छ, त्यसमा अलिक फिस्कल कमिसनको कमी अलिकति गुनासो पनि छ होइन, उहाँहरूको अलिकति भूमिका कम भयो कि भनेर हो। अनि फिस्कल कमिसन यो सबै काम गर्ने फिस्कल कमिसनले अहिले जे भूमिका गरिरहेछ त्यो कस्तो लाग्छ, त्यसमा अलिकति कमेन्ट गर्न कुनै बेला गर्न पाए हुन्थ्यो। अर्को कम्पोनेन्ट फिस्कल फेडरेसनको बरोइङ, हाम्रो अहिले सब नेसनल गभर्मेन्टको फिस्कल स्पेस भएन, डिपेन्डेन्सी बढ्यो के भयो भने उनीहरूको जुन बरोइङ लगायत क्यापिटल मार्केटको जुन स्पेस हुन्छ त्यो स्पेस त हामीले गर्नै सकेका छैनौँ। हाम्रो चाहिँ सब नेसनलले यो काम त ठम्मै गर्न सकेका छैन। अब अनि हाम्रो नेचुरल रिसोर्सेसको रेभिन्युजहरू पनि अब यसको पनि अलिकति अध्ययन अनुसन्धानको काम होला, कस्टिङको काम होला, म्यापिङको काम होला। यो नेचुरल रिसोर्स नै कति छ हाम्रो, कति आउँछ यो, अनि कसरी बाँड्ने, यसको साइन्टिफिक कुरा के होला, अहिले गरिरहेकै कुरै ठिक होला कि यसमा चाहिँ सुधार गर्नुपर्ने कुरा होला, यी सबै कुरा गरेर सब नेसनल संविधानको अनुसूचीले भनेको फङ्सनल एसाइनमेन्ट अनुसारको रिसोर्स टाइअप चाहिँ सब नेसनल गभर्मेन्टहरूलाई कसरी हुन्छ भन्ने कुरामा हामीले त्यस्तो अलिकति चाहिँ अलिकति छलफल गर्नुपर्ने हो कि। र अन्तिम कुरो चाहिँ यो नलेजको कुरो, यो फिस्कल फेडरलिजमको हामी सबैलाई नयाँ हो। अब यो चाहिँ चाहे सरकारमा होस्, चाहे व्यवस्थापिकामा होस्, अब चाहे अब भनौँ न हाम्रो यो सिभिल सोसाइटी एकाडेमियामा होस्, यो फिस्कल फेडरलिजमको अहिले यो हाम्रो यो सर्वमान्य चार पाँचवटा कम्पोनेन्टको नेपालको अनुभव यस्तो रह्यो, नेपाल हामीले यो कुरामा हाम्रो गुड प्र्याक्टिसेस यस्तो राम्रो छ, यो कुरामा हाम्रो अलिकति ग्याप छ, यहाँ रिफर्म गर्नुपर्छ भनेर अलिकति एकाडेमिया, सिभिल सोसाइटी, गभर्मेन्ट र पार्लियामेन्ट यो एरियामा यो नलेज कसरी बढाउने होला सर? मलाई यसमा अलिकति रहर छ र मैले यति सोधेँ हजुर। Thank you.
Mahesh sir, हजुरले धन्यवाद। कृष्ण सर, महेश सर, हजुरले सुन्दै हुनुहुन्छ। कृष्ण सरले मूलत 6वटा प्रश्नहरू राख्नु भएको छ। हजुरको विचार एउटा रिफर्म एरियाज यसले के इन्डिकेट गर्छ, अर्को चाहिँ यो फिगरहरूले कस्तो सङ्केत गर्छ, अर्को फिस्कल फेडरलिजम र पिएफएम कम्पोनेन्टको बिचमा मिसम्याच देखिन्छ, यसलाई कसरी लिने होला अथवा सेग्रिगेसन कसरी गर्ने होला, अनि त्यसपछि यो चाहिँ ग्रान्ट ट्रान्सफर गर्न inter government fiscal transfer, revenue assignment, expenditure एसाइनमेन्टसँग सम्बन्धितमा कस्तो किसिमको इन्डिकेट गर्छ होला, अनि बरोइङ स्पेसको बारेमा र अनि त्यसपछि क्यापासिटी र नलेज सेयरिङ अथवा नलेज इन्हान्समेन्ट, यसरी छवटा विषयमा सरले कुराकानी राख्नु भएको छ। आफ्नो केही विचार राखिदिनुहुन्छ यो सर? म लक्ष्मण पाण्डे सर, पहिले लक्ष्मण पाण्डे सर अनुरोध गरेँ।
हजुर, सबैजनालाई नमस्कार। महेन्द्र सरले धेरै महत्त्वपूर्ण कुराहरू प्रस्तुतिकरण गर्नुभएको छ, धेरै तथ्याङ्कहरूसहित भएको आएको छ। त्यस्तै म कृष्ण पाठक सरको कुराहरूमा पनि सहमति जनाउँदै थप के कुरा राख्न चाहन्छु भने, खास गरेर यो महेन्द्र सरले प्रेजेन्टेसन गर्दाखेरि जुन तिनवटा कुरालाई मिसाउनु भयो यो आन्तरिक स्रोतभित्र, त्यसलाई आन्तरिकलाई मात्रै हेरेर जुन आफू स्थानीय तहको आन्तरिक स्रोतलाई मात्रै हेर्ने अथवा प्रदेशको पनि आन्तरिक स्रोतलाई मात्रै हेर्न सकियो भने चाहिँ त्यसले अझ यथार्थ छलफल बहसलाई चाहिँ यथार्थमा गर्न सकिन्छ कि जस्तो लाग्छ। अन्त सूचना पाउन पनि गाह्रो चाहिँ छ यो। र अर्को कुरा गर्दाखेरि प्रदेशको हकमा आन्तरिक स्रोतको कुरा गर्दाखेरि कतिपय नीतिगत कुराहरूले स्थानीयमा पनि छ यो नीतिगत अस्पष्टताका कुराहरूले पनि समस्याहरू पारेको छ। जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु। एउटा प्रदेशले वन संविधान त प्रदेश सरकारको हकमा छ, तर वन ऐनले चाहिँ सबै कुराहरू सङ्घीय सरकारको उसमा लिएर आएर राखेको छ। त्यसले गर्दाखेरि वनको विषयमा राजस्व उठाउँछु भनेर एउटा योजना बनाएर प्रदेशले आफ्नो योजना बनायो, तर त्यही विषयमा मुद्दा परिदियो अनि उसको ठुलो जुन एउटा ठुलो मात्राको वनको राजस्वको जुन अनुमान गरेको थियो त्यो सर्वोच्चमा मुद्दा पर्ने बित्तिकै अब त्यो त्यत्तिकै नै भनौँ न त्यो कति वर्षसम्म त्यो त्यत्तिकै रहने भयो। यस्ता खालका कुराहरू कतिपय नीतिगत कुराहरूमा पनि समस्या देखिन्छ। अर्को चाहिँ यो चालु र पुँजीगतको कुरा गर्दाखेरि चालुमा पनि प्रशासनिक र अन्य प्रकृतिका चालुको कुराहरूमा छुट्याएर हेर्न सक्ने हो भने अझ बढी यो वित्तीय संघीयता कार्यान्वयनमा चाहिँ म हुन्थ्यो कि जस्तो लाग्छ मलाई। सबै त्यो चालु प्रशासनिक मात्रै पनि होइन, तर यो प्रशासनिक र त्यो मिक्स म्याक्स हुँदाखेरिमा सङ्घीयताप्रतिकै नकारात्मक कुराहरू पनि एउटा उठ्ने सम्भावनाहरू बढ्यो। जुन सङ्घीय चालु खर्च जति सबै प्रशासनिकै हो भन्ने हिसाबको बुझाइ पनि सामान्यतया हुन थाल्ने यस्तो अवस्थाहरू देखिएको छ। र अन्य कुराहरू अब अघि सुभाष सरले पनि धेरै त्यो जुन सवालहरू ल्याउनु भएको छ त्यसमा समेटिएको छ र अगाडिका पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, त्यसमा सहमत राख्दै मैले छोटोमा यति कुरा राखेँ सर।
हस्, धन्यवाद महेश सर। नवराज सरको कुरा पनि सुनौँ अनि हजुरकोमा आउँला है। अब नवराज कोइराला सर, हजुरले केही भन्न चाहनुभएको थियो?
सर हजुर सबैजना नमस्कार सर। म बिचमा आएँ सर, मैले महेश सरको पनि सुन्दै गएँ, डाटाहरू एकदम राम्रो प्रस्तुति साथ राख्नुभएको छ महेश सर। किनभने हामीले हिस्टोरिकल डाटा अहिलेको वित्तीय संहिताको पक्षमा हेर्दाखेरि आम्दानी खर्च यो अनुदानका कुराहरू विषय राख्नु भएको छ सर, एकदम राम्रो आएको छ। किनभने यो वित्तीय संहिता भनिसकेपछि यो सीमित क्षेत्रमा मात्र छलफल भएको हुनाले आज महेश सरले चाहिँ एउटा एकाडेमिक लेभलबाट चाहिँ आफ्नो उसमा जुन प्रस्तुति गर्नुभयो सर एकदम राम्रो छ। र मेरो खासै त्यस्तो विषय थिएन र यसमा चाहिँ जोड्ने कामहरू गर्दाखेरि पछि मैले ठ्याक्कै कृष्ण सरको पनि सुने सर, उहाँले चाहिँ एकदम कम्प्रिहेन्सिभ सबै कुराहरूलाई राखेर चाहिँ वित्तीय संहिताका पक्षहरू जुन छन् खर्चगत क्षेत्रका अधिकारदेखि लिएर राजस्व भन्न अन्तर सरकारी वित्त हस्तान्तरणदेखि लिएर चाहिँ डेट फाइनेन्सिङ र भन्न नेचुरल रिसोर्सका कुराहरू सबैलाई पक्षमा उहाँले चाहिँ भन्ने त्यो एउटा समेटेर त्यसमा चाहिँ थप केही गर्ने कुराहरू जिज्ञासा राख्नुभएको छ। त्यो अत्यन्त सान्दर्भिक छ, किनभने त्यो पनि एउटा छलफलको विषय र अध्ययनको विषय हो सर। र महेश सरले अलिक त्यसमा प्रश्न पार्नु होला सर। मलाई अहिले ठ्याक्कै यो धेरै कुरा छैन सर, सबै आइसकेको छ। मलाई एउटा जिज्ञासा लागेको छ र यो थप अनुसन्धान गर्नु छ कि छैन जस्तो जुन डाटा सुभाष सरले पनि देखाउनु भएको छ। अहिले हामीले कहिले के छ भन्दाखेरि यो हाम्रो भर्टिकल फिस्कल ग्याप र अलिकति भर्टिकल फिस्कल इम्ब्यालेन्स र यो होराइजेन्टल फिस्कल इम्ब्यालेन्स भन्छ होइन सर। त्यो ठ्याक्कै हेर्दाखेरि कता कता हाम्रो यो वित्तीय संहिताको उसमा चाहिँ भन्न अभ्यास भइरहँदाखेरि अझै पनि एउटा हुन सकेको छैन। त्यो त हुन त त्यो पनि एउटा निरन्तर चलिरहने प्रक्रिया हो, त्यसलाई कसरी अगाडि जाने, कुन कुन स्टेप लिएर जाने भन्ने कुरामा चाहिँ पनि छलफल गर्नुपर्ने हुन्छ होला त्यसमा। अब त्यसमा गर्दाखेरि जस्तो अहिले सरले पनि सुभाष सरले पनि प्रस्तुत गर्नुभएको थियो, मैले हेर्दाखेरि के देखिन्छ भने टोटल सरकारी आम्दानीमा चाहिँ के देखिन्छ भने जस्तो उसको स्थानीय तहको चाहिँ 7%, प्रदेशको 3% र बाँकी 90% यही हाराहारीमा चाहिँ के सङ्घीय सरकारको भनिसकेपछि एउटा रिसोर्स त्यहाँ छ 90%। अनि खर्चको उसमा जाँदाखेरि त्यही अनुसार जाँदाखेरि चाहिँ 73% चाहिँ सङ्घले गर्छ, त्यो 7% चाहिँ प्रदेशले गर्छ र 13% चाहिँ स्थानीय तहले, जुन अहिले सुभाष सरले देखाएको पनि त्यो भने हाराहारी त्यही उसमा आएको थियो। भनिसकेपछि एक किसिमले हाम्रो अलिकति यो फिस्कल इम्ब्यालेन्स यो जुन भर्टिकलहरूले छ, अब यसलाई चाहिँ हामीले के गर्दाखेरि हुन्छ भन्ने कुरा एउटा छलफलको विषय यसलाई चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। महेश सरले अब यसमा थप महेश सरको आफ्नो एउटा उसबाट चाहिँ कसरी हेर्नु भएको छ भन्ने कुरो मलाई यो एउटा मेरो एउटा जिज्ञासा प्रश्न, किनभने यो मैले अनुत्तरित जस्तो लाग्छ मलाई पनि। अनि दोस्रो कुरो चाहिँ अलिकति मैले हेरेको चाहिँ अब धेरै टाढाको विषय नगइकन हेर्दाखेरि अहिलेको उसमा पनि अब भनौँ न हामीले जस्तो बोर्डर साइडमा हेर्दाखेरि बुटोल र हामीले धनगढी दुइटै महानगरपालिका, तर त्यहाँभित्रको रिसोर्सको भनौँ न इम्ब्यालेन्स त्यो बिचमा भनौँ न त्यहाँ एउटा त्यो राजस्वको एउटा भनौँ क्षेत्राधिकारको कुराहरू हेर्दा आखिरी संविधानले दिएको विषय त एउटै छ, तर सबै उठाउने कुराहरूमा जुन छ त्यहाँ चाहिँ हेर्दाखेरि त्यहाँ बिचको इम्ब्यालेन्स भनेपछि अब यसलाई यो पनि एउटा चाहिँ भनौँ न यो होरिजेन्टल इम्ब्यालेन्सलाई हामीले कसरी उ गर्न सकिन्छ, यो पनि एउटा जिज्ञासा मेरो भन्न उसमा। अब त्यति नजाउँ, हाम्रै अब पनौती र यो धुलीखेलको बिचमा हेऱ्यौँ भने पनि एउटै जोग्राफी स्ट्रक्चर त्यहाँ पनि इम्ब्यालेन्स देखिन्छ। अब मैले अझ काठमाडौँको भन्नुपर्दाखेरि काठमाडौँको समग्र रिसोर्स र गाउँपालिका रिसोर्स हेऱ्यो भने काठमाडौँको रिसोर्स नै बढी देखिन्छ। भनेपछि हाम्रो यो विभिन्न उदाहरण विभिन्न पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले भन्ने यो इम्ब्यालेन्सलाई चाहिँ हामीले के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरामा चाहिँ मेरो एउटा जिज्ञासाको रूपमा मैले प्रस्तुति राखेँ सर। यति हो अहिले मैले। Thank you sir.
हस्, धन्यवाद। अब महेश सर, हजुरको विचारको लागि, एकाडेमिकल्ली हजुरको विचारको लागि अनुरोध गर्छु। त्यसपछि महेश सरको कुरा एकछिन सुनौँ अनि नारायण सरकोमा आउँला। महेश sir please.
Subhash सरले, लक्ष्मण सरले सबैजनाले राख्नु भएको, कृष्ण सरले राख्नु भएको, नवराज सरले राख्नु भएको सवालहरू असाध्यै जेन्युन छ। पर्टिकुलरली कृष्ण सरले जसरी राखिदिनु भएको छ यी कुराहरू, अब म केही कुराहरू त मैले अलिकति फेरि खोज पडताल पनि गर्नुपर्ने हुन्छ। जस्तो अब एउटा पक्ष हाम्रो यो संविधानले नेपालको संविधानले सङ्घीय संरचना अन्तर्गतका तीन तहका सरकारहरूलाई यो हामी डिभोल्युसनमा गएको छौँ। खर्च र आम्दानीको समान ढङ्गले डिभोल्युसन हुनुपर्नेमा हामी कहाँ आम्दानीको डिभोल्युसन कम छ होइन, त्यसले अनि खर्चको डिभोल्युसन चाहिँ ज्यादा भएको कारणले गर्दाखेरि खर्चको आवश्यकता भन्दा आय आर्जन गर्ने स्रोत चाहिँ कमी छ, जसले गर्दाखेरि स्थानीय तहहरूले अथवा सब नेसनल गभर्मेन्टहरूले खर्चको लागि बजेटको स्रोतको रूपमा चाहिँ केन्द्र सरकारसँग चाहिँ निर्भर रहनुपर्ने अवस्था छ, जसलाई चाहिँ हामीले चाहिँ भर्टिकल फिस्कल इम्ब्यालेन्सको रूपमा लिएको छौँ। त्यो भर्टिकल फिस्कल इम्ब्यालेन्सलाई चाहिँ फुलफिल गर्नको लागि भनेर त्यहाँ चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्था, वित्तीय हस्तान्तरण बनेको छ। त्यसैलाई चाहिँ व्यवस्थापन गर्नको लागि अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन पनि छ हामीसँग, त्यसरी भएको छ। अब यसमा चाहिँ यो चाहिँ यसरी सधैँभरि नै चाहिँ यो फिस्कल इम्ब्यालेन्सलाई फुलफिल मा निर्भर रहने हो अथवा चाहिँ सब नेसनल गभर्मेन्टहरू पनि आफै सेल्फ सस्टेन हुँदै जाने हो भन्नको लागि केही चाहिँ सवालहरू छन्। जस्तै कि अब क्यानाडातिर हेर्नुभयो भनेदेखि चाहिँ अरू कन्ट्रीतिर साउथ अफ्रिकाहरूतिर पनि चाहिँ के अभ्यास पाइन्छ भन्ने त्यहाँ सबैलाई थाहा छ त्यो कुरा। म तै पनि मैले पाएको थोरै सूचनाहरू मात्रै सेयर गर्न चाहेको छु। जस्तै यो मूल्य अभिवृद्धि करहरू होइन, जुन ढङ्गले बाँडफाँड भएको छ त्यसलाई त्यसको चाहिँ त्यो बाँडफाँडको मात्रा अलिक कम गर्ने, अलिक बढाइदिने होइन, त्यसो गरेर चाहिँ त्यसो गर्दाखेरि त्यो त्यसरी हस्तान्तरण हुनसक्छ अथवा चाहिँ सम्बन्धित त्यो त्यही टेरिटोरीबाट नै ले सङ्कलन गर्न सक्ने पनि कतै कतै व्यवस्थापन हुँदो रहेछ। त्यसो हुँदाखेरि उसको राजस्वको क्षेत्रहरू चाहिँ विस्तारित हुन सक्छ र आन्तरिक आय बढोत्तरी हुँदै जाँदाखेरि आफैले प्लानिङ बजेटिङ मार्फत चाहिँ अनि खर्च गर्न सक्दाखेरि त्यो चाहिँ डेलिभरीमा चाहिँ प्रभावकारिता आउँछ अनि पब्लिकले पनि अपनत्व ग्रहण गर्न सक्छ र यो नागरिकसँग चाहिँ यो फ्रन्ट लाइन सर्भिस प्रोसेसिङ गर्ने इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि
स्थानीय सरकारहरू र नागरिकहरू बिचमा चाहिँ सुमधुर सम्बन्ध पनि कायम हुन सक्छ र केन्द्र सरकारसँगको चाहिँ वित्तीय परनिर्भरताको मात्रा पनि कम हुँदै जान्छ। एउटा पार्ट भयो सर। त्यसपछि त्यो जुन होरिजेन्टल फिस्कल इम्ब्यालेन्सको सवालमा के देखिन्छ भने अब यहाँ चाहिँ एउटा यो जुन क्षमताको कुराहरू पनि छ सर, होइन, एउटा चाहिँ माइन्ड सेटको कुराहरू पनि छ, अर्को चाहिँ जुन भोटर इन्ट्रेस्टको कुराहरू पनि छ। भोट ब्याङ्कलाई चाहिँ प्रभावित हुन्छ भन्ने कारणले गर्दाखेरि कतिपय राजस्वका क्षेत्रहरू रहँदा रहँदै पनि राजस्व चाहिँ पर्याप्त ढङ्गले परिचालन नभएको र त्यसले गर्दाखेरि आन्तरिक आय चाहिँ पर्याप्त हुन नसकेको र आफ्नो आन्तरिक आय पर्याप्त नहुँदाखेरि आन्तरिक आयबाट बजेट बनाएर खर्च नगर्दाखेरि पब्लिकसँग डाइरेक्टली नजोडिने, सूचना प्रविधिको जमानामा स्थानीय सरकारले के गरेछ र अब केन्द्रले दिएको बजेट ल्याएर खर्च गर्ने हो, आफ्नो चाहिँ आम्दानीले चाहिँ तलब भत्ता पनि पुर्याउन सक्दैन भन्ने प्रकारको त्यो पब्लिकले चाहिँ स्थानीय सरकारलाई ट्रस्ट गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यसैले त्यसको लागि चाहिँ प्रभावकारी राजस्व परिचालनको लागि एउटा चाहिँ त्यो राजस्व क्षमता नै सुदृढीकरण गर्नुपर्ने छ। हालाकि यो यसरी जाँदैछ। त्यसपछि अब यो अर्को सरले भन्नु राख्नु भएको विषय चाहिँ मैले के नोट गरेको थिएँ।
ठिक छ सर, अब यसो गरौँला सर, थप विषयवस्तुहरूको लागि चाहिँ अहिले जति प्रश्नहरू गर्नुभएको छ सर म्यामहरूले, हजुर यही मोबाइलमै अनलाइनमै रहनुहोला, हामी यहाँ छलफल पनि कन्टिन्युसली सुन्दै जान्छौँ। अहिले धेरै प्रश्नहरू गर्नुभएको छ, सबै प्रश्नहरू एकदमै जेन्युन छन्, सबै कुराहरू आफ्नो ठाउँमा। पछि हामीले त्यो सबभन्दा मेन चाहिँ हजुरले जुन किसिमले एकदम एडभान्स फिगरहरू प्रस्तुत गर्नुभएको छ, ती फिगरहरूले के इन्डिकेट गर्छ होला भन्नेसँग सम्बन्धित भएर धेरै प्रश्नहरू जिज्ञासाहरू छन्। यसको लागि एउटा त्यो फिगरहरूको एनालाइटिकल सिनारियो बनाएर र त्यसको अलिकति मिनी रिसर्च टाइपको
म सरहरूको इमेल प्राप्त भयो भने म सरहरूको इमेलमा त्यो पठाइदिन सक्छु।
सर यसरी अझ त्यसले भन्दा पनि त्यसलाई चाहिँ हामीले थप एनालाइसिस गरेर त्यसले के इन्डिकेट गर्छ होला अनि रिफर्म एरियाजहरू के हुन सक्छ होला, त्यसले कस्तो किसिमको विषयवस्तुहरू हुनसक्छ होला, हामी आवश्यक परेको समयमा पुनः एकचोटि छलफल गर्ने अवस्था पनि सिर्जना हुन सक्छ।
फेरि गरौँ।
मैले त्यो निवेदन गरेँ। महेश सर एकछिन अझै अनलाइनमा रहिदिनु होला। म नारायण विसी सर हजुरलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। नारायण विसी सर।
नमस्कार सबैजना सरहरूलाई।
हजुर।
सर्वप्रथम महेश सरलाई धेरै धेरै धन्यवाद। राम्रो डेटा सहितको यो इन्फर्मेसनहरू सेयर गर्नुभयो, जान्ने मौका पाइयो। सँगसँगै यो एकदमै सान्दर्भिक विषयमा सुभाष सरले यो छलफल चलाउनु भएको छ। यद्यपि यो कन्टिन्यू सिरिज पनि हो, तर आजको विषय एकदमै महत्त्वपूर्ण पनि विषयमा छलफल चलाउनु भयो र त्यसमा बोल्ने पनि अवसर म पाइरहेको छु र त्यसको लागि पनि सुभाष सरलाई धेरै धेरै धन्यवाद। मेरो नेटले त्यति प्रपरली काम गरिरहेको छैन, बिचमा टेक्निकली मेरो आवाज त्यति प्रष्ट आएन भने त्यसको लागि म क्षमा प्रार्थी छु भन्दै मैले अहिले अरू विषयमा को सँगसँगै कृष्ण सरले उठाएको विषयहरू यो फिस्कल फेडरलिजमको पर्सपेक्टिभमा जति 5-6 वटा विषयहरू सरले उठाउनु एकदमै त्यो सबैलाई सम्झेर उठेको र ती विषयहरूमा नै अहिले वास्तवमा भन्ने हो भनेपछि हामीले यो सङ्घीयता सँगसँगै सङ्घीयताको सँगसँगै हामीले यो फिस्कल फेडरलिजमको प्र्याक्टिसको सन्दर्भलाई मध्यनजर राखेर कुरा गर्दाखेरि मैले ती प्रश्नहरूमध्ये एउटा विषयलाई मात्रै उठान गर्न खोजेर आफ्नो केही क्लियरिफिकेसन र त्यसलाई पनि नै फोकस गर्नुपर्छ होला भन्ने विचार राख्न खोजेँ। त्यो भनेको संविधान त कृष्ण पाठक सरले उठाएको एउटा प्रश्न, संविधान त हाम्रो सबै तहको सरकारहरूलाई रेभेन्यू एसाइनमेन्ट र एक्सपेन्डिचर एसाइनमेन्टहरू कता कता हामीले रेभेन्यूको एसाइनमेन्टहरूको संविधानत व्यवस्था गर्दा र एक्सपेन्डिचर एसाइनमेन्टहरूको संविधानत व्यवस्था गर्दा मिसम्याच भएको हो कि, वा यही प्रावधान अनुसार प्र्याक्टिस गर्दाखेरि नै बेस्ट प्र्याक्टिस हो कि, वा के हो, कहाँ कम गर्ने कुराहरू देखिन्छन् वा के छ, यो जरुरी हो कि भन्ने हिसाबले जुन प्रश्न उठाउनु एकदमै यो जरुरी मैले पनि ठान्छु र जरुरी पनि देखेको छु। र यो के रहेछ त भनेर मैले हेर्दाखेरि के देखेँ भने रेभेन्यू एसाइनमेन्टको पर्सपेक्टिभमा संविधानमा त तीन तहको सरकारहरूलाई एउटा अधिकारहरू छ, उहाँहरूले त्यो अनुसार नै रेभेन्यू एसाइनमेन्टको प्र्याक्टिसहरू र वा कर लगाउने कर उठाउने कामहरू भइरहेको देखिन्छ भने यो एक्सपेन्डिचर एसाइनमेन्टको फर्मेट के रहेछ भनेर हेर्दाखेरि के देख्यो भने नेपालको यो संघीयताको कानुनको सन्दर्भमा एक्सपेन्डिचर एसाइनमेन्टको हामीले फर्मेट ओइसिडीको फर्मेट चाहिँ नेपालले अवलम्बन गरेका रहेछ। त्यो भनेको के भनेपछि स्थानीय तह र प्रदेश सरकारलाई हामीले गरिरहेछ। त्यो 10वटा सेक्टर भन्नाले सामाजिक सुरक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार निर्माण, शान्ति तथा सुरक्षा, यी कुराहरू गरेर 10वटा सेक्टरहरू रेभेन्यू एक्सपेन्डिचर एसाइनमेन्टहरू छ। त्यो एक्सपेन्डिचर एसाइनमेन्ट अनुसारै प्रदेश र स्थानीय तहहरूले पनि रिपोर्टिङ गरिरहेछन्। तर अब यो मिसम्याच भयो कि भएन भनेर हेर्दाखेरि त्यो एक्सपेन्डिचर एसाइनमेन्टभित्रको क्षेत्राधिकार पनि कुन तहको कति भन्ने हिसाबले पनि आउने हो जस्तो मलाई चाहिँ लाग्छ, होइन। त्यसले गर्दा एकातिर रेभेन्यू एसाइनमेन्टको हिसाबले उसले आय स्रोत र आय परिचालन गर्ने पाटो र अर्कोतिर आय स्रोतहरूलाई खर्च गर्ने चाहिँ एक्सपेन्डिचर एसाइनमेन्टहरूको सेक्टर, त्यो सेक्टरहरूको चाहिँ सीमा बाँध्दाखेरि संविधान त प्रदेश र स्थानीय तहहरूलाई कुन कुन तहको चाहिँ अधिकारहरू कति फराकिलो हिसाबले अधिकारहरू प्रदान गराएको छ त भन्ने हिसाबले पनि हेऱ्यो भने बल्ल अनि रिफर्मको कुराहरू र कहाँनिर चाहिँ त्यो ग्याप देखिन्छ र मिसम्याच कहाँनिर छ होला भन्ने हिसाबले बल्ल आउँछ होला जस्तो मलाई लाग्छ। र यसै सन्दर्भमा अलिकति सुभाष सरलाई मेरो रिक्वेस्ट पनि के भने यो लाइनबाट पनि कुनै एउटा सरहरूले अध्ययन गर्नुभएको छ अथवा केही छ कसैको कुनै छ भनेपछि त्यो विषयमा पनि एउटा छलफल चलाउन सकियो भने अहिले एकदमै, किनभनेपछि रिसोर्सहरू नवराज सरले पनि फिस्कल ग्यापको कुरा गर्नुभयो, होरिजेन्टल र भर्टिकल, त्यो चाहिँ एकदमै छ। अब होरिजेन्टल भर्टिकल ग्याप भइरहँदा पनि कहिलेकाहीँ रिसोर्सहरू एकातिर मात्रै लोडेड हुने, जहाँ लोडेड हुनुपर्ने हो, जहाँ प्रायोरिटी भएर हुनुपर्ने त्यहाँ चाहिँ नहुने भएको कारणले गर्दाखेरि कता कता हामीले एक्सपेन्डिचर एसाइनमेन्ट पनि एलोकेसन गरिदिँदाखेरि त्यो रिसोर्सहरू चाहिँ एकातिर मात्रै जाने गरेको एक्सपेन्डिचर एसाइनमेन्ट पनि छ कि त भन्ने हिसाबले पनि त्यसरी एउटा अध्ययन, त्यसरी पनि एउटा हेर्ने, त्यसरी पनि एउटा उयोहरू आइदियो भनेपछि अझ यो फिस्कल फेडरलिजमको साँच्चीकै रियल सेन्समा के गरी कारण भएको रहेछ त, अथवा त्यसले के देखाएको रहेछ, वा कन्टिन्यू गर्नुपर्ने सेक्टरहरू कुन रहेछ, वा हामीले रिफर्म गरेर फेरि अलिकति डिपार्चर गर्नुपर्ने वा फ्लोर क्रस गर्नुपर्ने कुनै त्यस्तो के रहेछ भन्ने कुरा पनि सायद आउँथ्यो होला। त्यसरी पनि अनि हामीहरूले सोचेर बहस गऱ्यौँ भनेपछि अलिकति अझ फराकिलो हिसाबले यो विषयमा छलफल हुन्थ्यो होला र अनि हामीले अलिकति नलेज पनि बढ्ने हिसाबले हुन्थ्यो होला भन्ने अभिलाषासहित मैले अहिले चाहिँ यति मात्रै राखेको छु।
हस्, धन्यवाद सर। अब अहिलेसम्ममा हाम्रो सर म्यामहरू सबैजनाले, महेश सर एकैछिन है, अहिलेसम्ममा चाहिँ जस्तो अब सुदर्शन सरले 2वटा विषय, अनि कृष्ण पाठक सरले 6वटा विषय, लक्ष्मण पाण्डे सरले 3वटा विषय, अनि हाम्रो नारायण सरले फिस्कल ग्यापको विषय र सरी हाम्रो चाहिँ नवराज सरले फिस्कल ग्यापको विषय, अनि त्यसपछि नारायण विसी सरले पनि फिस्कल इम्ब्यालेन्सको सन्दर्भमा रेभेन्यू एसाइनमेन्ट र एक्सपेन्डिचर एसाइनमेन्टको विषयलाई यहाँ उठान गर्नुभयो। यी सबै प्रश्न आफैमा एन्सर पनि हुन्। प्रश्न त्यति धेरै गहन विषयवस्तु हो। त्यसकारण यो अहिलेसम्म उठेका सबै विषयवस्तुहरूलाई संक्षेपमा आफ्ना केही भनाइ राखेर यसलाई संक्षेपीकरण गरिदिन हुनका लागि म सबभन्दा पहिले उपप्राध्यापक महेश घिमिरे सरलाई म अनुरोध गर्छु।
हजुर सर, नमस्ते सर, सुन्नुभएको छ सर अहिले?
ठिक छ।
है सर, अब सबै सवालहरूलाई को लागि म एकदमै कृतज्ञ छु। वास्तवमा अब मैले एउटा सानो प्रयास गरेको हो यो केही तथ्याङ्कहरूलाई र केही चाहिँ सन्दर्भहरूलाई एउटा कन्सेप्चुअल चाहिँ फ्रेमभित्र राखेर प्रस्तुति गरेको थिएँ। अब यति धेरै इस्युहरू आएको छन्, यो आफैमा एकदम सकारात्मक छ। वास्तवमा अब यो फिस्कल फेडरलिजमको रिफर्म गर्न एकदम जरुरी छ। सरले भन्नुभयो असाध्यै सत्य के हो भने जति बेला हामी चाहिँ पहिलोपटक चाहिँ 2015मा संविधान जारी गरिसकेपछि 17मा जब स्थानीय सरकार सञ्चालन ऐन बनायौँ होइन, तथापि हामीसँग चाहिँ अब प्रदेश सञ्चालन ऐन छैन, सुभाष सरले भनिसक्नुभयो होइन। कतिपय सङ्घीय कानुनहरू पनि समयमा तर्जुमा नहुँदाखेरि थुप्रै समस्याहरू भए, अडचनहरू भए। र अब यो अनि यो सब नेसनल गभर्मेन्ट्सहरूलाई वित्तीय रूपले कसरी सक्षम बनाउने, कसरी उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउँदै लैजान सकिन्छ, त्यति बेला चाहिँ परिकल्पना गरिएको जुन रेभेन्यू असाइनमेन्टका चाहिँ परिकल्पनाहरू अथवा तथ्यहरू, अनि त्यसपछि चाहिँ खर्च जिम्मेवारीका चाहिँ आधारहरू कति चाहिँ वैज्ञानिक नभनौँ, कतिको समय सान्दर्भिक छन् छैनन्। अहिले पनि हामी चाहिँ स्थानीय सरकारहरूको, कुनै पनि स्थानीय सरकारहरूको जिडिपी बनिराखेको अवस्था छैन, रेभेन्यू बेसहरू चाहिँ तयार भइरहेको अवस्था छैन, होइन। जसले गर्दाखेरि अब स्थानीय सरकारहरूले प्रदेशको त तैविषयक इकोनोमिक सर्वे हुन्छ, अनि जिडिपीहरू छ, एमडिएफ पिरियडिक प्लानिङहरूले गर्दाखेरि केही हदसम्म प्रदेशको पिएफएमको पर्सपेक्टिभबाट प्रदेश अलि बढी सन्तुलित छ। तर स्थानीयमा त कस्तो भने स्थानीयले अनुमान गर्ने, प्रक्षेपण गर्ने जुन आन्तरिक आय छ, आफ्नो रिसोर्सहरूको प्रोजेक्सन गर्नको लागि स्थानीयसँग एक त त्यो क्षमताको कमी छ, होइन। अर्को कुरा चाहिँ त्यसको लागि चाहिँ जुन प्रस्थान बिन्दु पनि छैन, किनभने हामीसँग त्यो डेटाबेसको हिसाबले हेर्दाखेरि यो सबनेसनल गभर्मेन्टमा स्थानीय निकायको डेटाबेसहरू चाहिँ त्यति पर्याप्त छैन। र यसको लागि जुन प्रदेश परिषद अन्तर्गत प्रदेशले जुन ब्याक इन प्रोसेसिङको रूपमा चाहिँ प्रदेशले जसरी समन्वय गरेर जुन अन्तर सरकारी सम्बन्धको समन्वयको कुराहरू त्यो भूमिका प्ले गर्नुपर्ने हो। प्रदेश आफै पनि कार्यक्रम बनाएर अनि त्यसपछि खर्च गर्ने त्यसमा लाग्दाखेरि ती आफ्नो चाहिँ वास्तविक गर्नुपर्ने भूमिकाहरूबाट प्रदेश अलिकति कम भएको कारणले गर्दा पनि त्यो गइरहेको छ। अब वास्तवमै खर्चको जुन प्रायोरिटीको हिसाबमा हेर्दाखेरि सर, स्थानीयमा म अहिले ओभरअलमा कुरा गरिनँ, बागमती प्रदेशको मैले चाहिँ सरले अघि भनिराख्नुभयो जुन कोफोक्स भनिएको छ अहिले, होइन, जुन 10वटा क्षेत्रहरू गरेर चाहिँ जुन खर्चको चाहिँ क्षेत्रहरू चाहिँ परिभाषित गरिएको छ। अब स्थानीयको हकमा चाहिँ अहिलेसम्म सूत्रले चाहिँ रिपोर्टिङ गर्दासम्म 5वटा क्षेत्रमा विभाजन गरेर खर्च एरियाहरू गरिएको छ। त्यस अन्तर्गत एउटा चाहिँ इकोनोमिक डेभलपमेन्ट सेक्टर छ, एउटा चाहिँ सोसियल डेभलपमेन्ट सेक्टर छ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्टर छ, एउटा गभर्नेन्स एन्ड इन्टररिलेटेड सेक्टर छ, एउटा चाहिँ एडमिनिस्ट्रेसन एन्ड अफिस अपरेसनसँग सम्बन्धित छ। त्यसो गरेर कुल 43वटा सब सेक्टर्सहरूमा बजेट चाहिँ बा सेक्टरल बजेट एलोकेसन भएर खर्च हुने गरेको छ। सरहरूलाई म के निवेदन गरौँ भनेदेखि मैले पाएको बागमती प्रदेशको 119वटा पालिकाहरूको जुन सेक्टरल बजेटको चाहिँ बजेटिङ र खर्चको ट्रेन्ड हेर्दाखेरि गभर्नेन्स एरिया सेक्टरमा र इकोनोमिक डेभलपमेन्ट सेक्टरमा दुईटा जोड्दाखेरि 10% भन्दा कम 5 वर्षमा प्रत्येक वर्षमा 5 वर्षको मैले सिरिज हेरेको छु। कुनै पनि वर्षमा इकोनोमिक सेक्टर डेभलपमेन्ट सेक्टरको र अनि गभर्नेन्स सेक्टरको चाहिँ बजेट हेर्दाखेरि 10% घट्दैन सर। यसरी हेर्दाखेरि कसरी त्यसले चाहिँ अब जुन भ्यालु फर मनी भनौँ न सर, प्रोडक्टिभिटी कसरी आउन सक्छ, लगानी नै छैन त्यहाँ। जस्तै आर्थिक विकास क्षेत्रमा लगानी कम छ, अनि त्यसपछि रोजगारी कसरी हुन्छ, कसरी उद्योग औद्योगिकरण हुन्छ, होइन, त्यहाँ त्यो समस्या छ। अर्को फिस्कल डिसिप्लिन लगायत जुन डिसिप्लिनरी गभर्नेन्सका पार्टहरू छ त्यसमा पनि 1-2% भन्दा बढी चाहिँ बजेट विनियोजन भएको देखिँदैन र त्यसको खर्च अझै त्यो जहाँ चाहिँ सोसल सेक्टरमा र इन्फ्रास्ट्रक्चरमा चाहिँ 85% 90% खर्च हुने खर्च दर देखिन्छ भनेदेखि यतातिर चाहिँ 55% जति गभर्नेन्समा थोरै एलोकेसन हुन्छ, तर पनि त्यसमा चाहिँ 55-54% भन्दा बढी खर्च भएको छैन। यस हिसाबले जुन जुन बजेटिङमा पनि त्यसमा चाहिँ इस्युहरू छन् सर। त्यो हुँदाखेरि किन रहेछ त्यस्तो भनेर मैले हेर्दाखेरि सर सूत्रले चाहिँ के गर्दो रहेछ भने सर त्यो जस्तै हजुरको चाहिँ जेसीमा राखेको बजेटहरू होइन, त्यो पनि त्यो सोसलमा राखेर हेरिदिँदो रहेछ सर। जुन जेसीलाई गभर्नेन्स एरियाबाट जानुपर्ने बजेट चाहिँ त्यो सूत्रमा त्यो व्यवस्थै नगरिकन यतापट्टि चाहिँ जेसीबाट सोसलबाट जाँदो रहेछ, त्यति त्यस्तो देखिन्छ। अर्को अब यो चाहिँ पिएफएमको एरियालाई र चाहिँ हजुरको यो फिस्कल फेडरलिजमको चाहिँ डाइमेन्सनहरूलाई चाहिँ अब मिसम्याच भएको छ भन्ने सन्दर्भमा चाहिँ सर मेरो विचारमा मलाई लागेकोमा पिएफएम एउटा मसिनरी हो होइन, जसले चाहिँ यो चाहिँ मनीको चाहिँ फाइनेन्सियल सोर्स भनौँ न, यस फिस्कलको यसको एक्विजिसन र युटिलाइजेसनलाई चाहिँ इफेक्टिभ एन्ड इफिसियन्सी बनाउँदै त्यसको चाहिँ रेगुलेट गर्ने, ओभरसाइट होइन, अडिटिङका कुराहरू, रेकर्डिङ रिपोर्टिङका कुराहरू हुन् भनेदेखि अब यो यतातिर हजुरको चाहिँ फिस्कल फेडरलिजमका 5वटा डाइमेन्सन जुन भनियो यसले त यहाँ त कस्तो भने जस्तै हाम्रो चाहिँ रेभेन्यूको सवालमा रेभेन्यूको छुट्टै हाम्रो चाहिँ एक्टको जरुरी पर्न सक्छ सर। त्यो जुन एउटा ल्याकिङ हो, त्यो नभएको कारणले गर्दाखेरि खालि एउटा चाहिँ हाम्रो चाहिँ आर्थिक ऐन बनाएको भरमा चाहिँ स्थानीय सरकारलाई चाहिँ अनि रेभेन्यू कलेक्सन गरेन भनेर चाहिँ ब्लेमिङ गर्नु चाहिँ अपराध हुन्छ। किनभने उसलाई चाहिँ त्यो रेभेन्यू कलेक्सन नहुँदाखेरि गर्न सक्ने जुन ट्रिटमेन्टको कुनै पनि अधिकार हुँदैन। उसले त खालि आर्थिक ऐनमा चाहिँ दर रेट तोकिदिन्छ। त्यसपछि त्यो हजुरहरूले चाहिँ 5-7वटा पालिका चाहिँ को आर्थिक ऐन हेर्नुभयो भने करिब करिब एकदम होमोजेनियस छ। 5 वर्ष अगाडि उसले जुन दर रेट राखेको थियो त्यो टेन्योर नसकिँदासम्म दर रेटमा खासै परिवर्तन हुँदैन। त्यो राजस्व परामर्श समितिको मिटिङ जम्मा वर्षमा एक दुईचोटि, ज्यादा से ज्यादा 3 चोटि बसेको हुन्छ। अनि त्यसपछि उनीहरूको काम भनेको सामान्य बजार अनुगमनतिर त्यतातिर हुन्छ। त्यो रेभेन्यूको एडभोकेसीको, रेभेन्यू एडमिनिस्ट्रेसनलाई कसरी चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतिर त्यो लेभलको क्षमता नै नपुगेको हो। अब सकल चाहिँ भएको चाहिँ के हो भने सर हाम्रो सवालमा चाहिँ यो एजुकेसनको समस्या हो। बेसिकली सङ्घीयताको पर्टिकुलरली फिस्कल फेडरलिजमको चाहिँ एजुकेट गर्नु जरुरी छ। त्यो चाहिँ जनप्रतिनिधि लगायत त्यसपछि नागरिक समेत राखेर चाहिँ रेसिडेन्सियली 2-3 दिनको चाहिँ 753वटै पालिकाहरूमा एउटा अभियान बनाएर चाहिँ हामीले चाहिँ त्यो साक्षरताको चाहिँ अभियान चलायौँ भनेदेखि त्यसको दोस्रो वर्षमा मलाई लाग्छ धेरै चाहिँ परिवर्तन महसुस गर्न सकिन्छ। यो हुन्छ नै। धेरै भन्दाखेरि कुरा लामो हुन्छ, मैले यति अवसर पाएँ त्यसको लागि एकदम कृतज्ञ छु। सरहरूको सुझावहरूलाई म चाहिँ त्यसलाई राखेर फेरि फर्दर केही समयपछि त्यसलाई चाहिँ अलिक परिमार्जित रूपले चाहिँ फेरि प्रस्तुत गर्ने अहिले नै अनुमति चाहेँ। त्यसको लागि अब इन एडभान्स यति कुरा गरेँ सर। हस्, नमस्ते सर।
हस्, ल, आजको यो प्यानलिस्टको रूपमा रहिदिनु भएको र यसरी आफूले एकदम गहन अध्ययनका विषयवस्तुहरूसहित एकदमै सान्दर्भिक सूचना तथ्याङ्कहरू यहाँ सेयरिङ गरिदिनु भएकोमा उपप्राध्यापक महेश घिमिरे सरलाई हामी सबैको तर्फबाट एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। किनभने यो सिनारियो रियल बेसमा छ, यो किसिमको सिनारियो प्राप्त हुन एकदमै कठिन छ। त्यसकारण हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब आज हामी समय अलिकति बढी भइसकेको हुँदाखेरि म अन्तिममा यो एउटा बरोइङ स्पेसको बारेमा चाहिँ अझै पनि तयारी गर्न धेरै बाँकी छ। नेसनल प्रोजेक्ट फाइनेन्सिङ भनेको मतलब बरोइङको प्रोजेक्ट फाइनेन्सिङ कसरी हुन्छ, प्रोजेक्ट स्पेसिफिक बरोइङ गर्ने कुरा नेसनल लेभलमा पनि समस्या भएको हुँदा तल्लो तहमा मिसम्याचै हुन्छ होला भनेर अझै पनि कानुनी आधारहरू नबनेको अवस्था छ। त्यसका लागि भर्खरै मात्रै कोडिङ र अनि त्यसपछि अब इन्भेस्टमेन्ट क्लाइमेटको बारेमा सिम्पल एवेरनेस मात्रै क्रिएट भएको अवस्था भएको कारणले पनि हामीसँग फिस्कल स्पेस, बरोइङ स्पेस हुँदाहुँदै पनि बरोइङ गर्नलाई सरकार र सरकारका निकायहरू डराइरहेको अवस्था छ। आज यो छलफलमा कृष्ण पाठक सर, अनि सुदर्शन सर, लक्ष्मण सर, अनि त्यस्तै गरी चाहिँ नारायण विसी सर र हाम्रो नवराज सर लगायत सबै सर म्यामहरूले आफ्ना विचारहरू राखिदिनु भयो। उहाँहरू सबैका लागि आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी विभिन्न हाम्रो पहिले नै सङ्कलित प्रश्नहरूको माध्यमबाट धेरैले आफ्ना सुझावहरू, प्रश्नहरू राखिदिनु भएको थियो। सबै सर म्यामहरूलाई हामी यो PFM reform डायलगको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र हामी भोलिका दिनमा यसको अभ्यासकर्ता अर्थात् प्रयोगकर्ताहरूको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो 57औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने अनुमति माग्छु र हजुरहरू सबैसँग बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।